आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे हाम्रो खेलकुदको युट्युब च्यानलबाट आउने गरेका छौँ। तपाईँहरूलाई जानकारी नै छ। हरेक हप्ता हामीले एकजना नयाँ अतिथिसँग कुराकानी गर्छौँ जो खेलकुदसँग सम्बन्धित हुनुहुन्छ, खेलाडी, प्रशिक्षक या खेल पदाधिकारी हुन सक्नुहुन्छ। अहिले भलिबलको अलिकति माहौल छ, त्यही भलिबलको माहौललाई लिएर हामी आजको चर्चालाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। नेपालले आयोजना गर्दैछ काबा नेसन्स लिग साउनको 17 गतेदेखि 23 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आयोजना हुन गइरहेको छ र त्यसैको तयारीको सिलसिलामा नेपालले रसियाको टिमसँग पनि दुईवटा अभ्यास भनौँ या महत्त्वपूर्ण खेल खेलिसकेको छ र त्यो टिमको महिला राष्ट्रिय टिमको एउटा महत्त्वपूर्ण व्यक्तित्व भनौँ हामीसँग हुनुहुन्छ कप्तान अरुणा शाही। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँको एकदम व्यस्तताको बावजुद पनि आज हामीलाई समय दिनुभयो। सबैभन्दा पहिला त तपाईँलाई धन्यवाद दिन चाहन्छु म, होइन। हामीले टाइम चाहिँ अलिकति पछिको मिलाएको थियौँ, फेरि तपाईँको ट्रेनिङ दुई टाइम, त्यसले गर्दा अलिकति बिचमा मैले तपाईँलाई दुःख दिएँ, त्यसको लागि सरी।
हजुर, अनि ठिकै छ।
समय दिनुभयो, धन्यवाद। अब अलिकति सुरुवात चाहिँ हामी कहाँबाट गरौँ भने अब काबा नेसन्स लिग हामी आयोजना पनि गर्दैछौँ, सहभागी पनि हुँदैछौँ।
हजुर
एउटा त व्यवस्थापकीय हिसाबले अब त्यो सङ्घको लागि चुनौती त छँदैछ, त्यो सँगसँगै तपाईँहरूमाथि पनि एक खालको चुनौती चाहिँ छ, होइन?
हजुर, एकदमै।
अब चाहिँ हामी च्याम्पियन कहिले बन्ने भन्ने एक खालको व्यग्रता चाहिँ तपाईँहरूलाई पनि छ, अनि भलिबल मन पराउनेलाई पनि छ। हामी के हो, च्याम्पियन चाहिँ बन्न सक्दैनौँ कि क्या, राम्रो त खेल्छौँ, फाइनलसम्म पनि पुग्छौँ, तर च्याम्पियन चाहिँ बन्न हामीलाई अलिकति गाह्रो भइरहेको छ। हामीले सेन्ट्रल जोनमा त च्याम्पियन दुईपटक हामी भयौँ, तर त्यसपछिको हामी त्योभन्दा अलिकति माथिल्लो लेभलमा जाँदाखेरि चाहिँ हामीलाई गाह्रो छ भन्ने एउटा स्थिति देखि नै रहेको छ, होइन? अब त्यसैको सेरोफेरोमा सुरु गरौँ कि हामी साँच्चै च्याम्पियन चाहिँ अब कहिले बन्ने त?
त्यसकै लागि हामी अब अहिले लगभग 45-46 दिन भइसक्यो हामी ट्रेनिङ क्याम्पमा बसिरहेका छौँ। सँगसँगै अहिले अब पावर हाउस, अब भलिबलको पावर हाउसकै रूपमा चिनिने रसिया टिमसँगै हामी फ्रेन्डली म्याच खेल्न पायौँ। दुईवटा फ्रेन्डली म्याच खेल्दाखेरि त्यहाँबाट पनि हामीले केही कुराहरू सिकिरहेका छौँ। अब एउटा एक्सर्साइज म्याच, प्र्याक्टिस म्याच भयो, त्यसले गर्दा चाहिँ पनि हामीलाई अब काबामा अलिकति सब, हजुर, एकदमै सब सहज पुग्नेछ भन्ने हामी एकदमै ढुक्क छौँ त्यसमा चाहिँ।
केही सहज।
अब हेरौँ, हामी अब फर्स्ट र सेकेन्डमा चाहिँ हामी च्याम्पियन नै भने हौँ। थर्डमा नेपालले अर्गनाइज गरेको थियो, त्योमा पनि हामीले जित्ने नै भनेर खेले हौँ, ह्याट्रिक हान्नुपर्छ भन्ने सबैको टिमको सोच थियो। तर सानो सानो मिस्टेकले गर्दाखेरि हामी त्यति धेरै उसमा पनि हारे होइन, सानो सानो मिस्टेकले गर्दा चाहिँ हार्न पुग्यौँ।
हजुर,
त्यहीलाई
हामी उनीहरूको हामीमाथि हाबी भन्दा पनि हाम्रै आफ्नै कमजोरीको कारण भनेको भारतसँगको खेल थियो होइन हाम्रो,
हजुर एकदमै त्यो, किनभने होइन हामी सेमी फाइनलमा काजाकिस्तानसँग खेल्दाखेरि 2 सेट इजी हानेर पनि हामी 3 सेटको अब गुमाउन पुग्यो नि त।
काजाकिस्तान, हजुर, गुमाउनु पर्यो,
त्यो हाम्रो आफ्नै कमजोरीले गर्दाखेरि चाहिँ गुमाउन पुग्यो।
कमजोरी
त्यसले गर्दाखेरि हामी ह्याट्रिक हान्नबाट चुक्यौँ भन्नु पऱ्यो।
चुक्यौँ।
त्यसलाई अहिले हामी चाहिँ अब यो चौथो पटक आयोजना हुँदैछ नेपालमै, यही नेपालमै हामी इन्डिया, इरान जस्तो स्ट्रङ टिम आउँदै हुनुहुन्छ, उहाँहरूलाई जितेर चाहिँ च्याम्पियन बन्नुपर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
एउटा च्याम्पियन बन्नुपर्छ भन्नुपर्दाखेरिको त्यसको प्रेसर त फेरि पनि त हुन्छ होला नि।
डेफिनेटली हुन्छ, प्रेसर हुन्छ। तर हामीलाई सँगसँगै के छ भने इन्डियालाई चाहिँ एकचोटि हराउनुपर्छ भन्ने सबैमा हुटुटी छ कि एउटा, त्यो हुटुटीले गर्दाखेरि पनि हामी केही गर्छौँ कि भन्ने अहिले सबैको उसमा छ। र सँगसँगै हामीले यो प्र्याक्टिस म्याच पनि खेल्न पायो, उहाँहरूभन्दा पनि अझ हाई रिच भएकोसँग खेल्दाखेरि हामीले जुन एक्सपिरियन्स गेन गरेका छौँ त्यसले अझै सपोर्ट गर्छ कि भन्ने हिसाबले हामी योपालि चाहिँ अब एउटा चान्स छ, फेरि यो चान्स आउँछ आउँदैन, अहिले चाहिँ आफ्नै होम ग्राउन्डमा पाइरहेका छौँ, यसलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। हेरौँ अब त्यो चाहिँ।
अलिकति हामी रसियासँगको हाम्रो खेलकै चर्चा गरौँ।
हजुर
फर्स्ट म्याचमा हामीले जस्तो एक्सपेक्ट गरेका थियौँ त्यो खालको नभए पनि सेकेन्ड म्याचमा आउँदाखेरि चाहिँ हाम्रो प्रदर्शनमा निकै सुधार भएको हामीले देख्यौँ।
हजुर
एउटा हामी त सेकेन्ड सेटमा 23, थर्ड सेटमा 22सम्म पुगेका थियौँ होइन सेकेन्ड म्याचमा।
हजुर।
पहिलो म्याचको र सेकेन्ड म्याचको साइकोलोजी अलिकति कुरा गरौँ न, कस्तो रह्यो तपाईँहरूको त्यो मेन्टालिटी चाहिँ?
यस्तो स्टार्टिङमा चाहिँ हामी अब रसिया भनेपछि अब सबैलाई थाहा नै छ, अब फिजिकल्ली पनि टेक्निकल्ली पनि उहाँहरू धेरै राम्रो हुनुहुन्छ, सबैलाई थाहा भएकै कुरा।
हजुर। जो चाहिँ एथेन्स ओलम्पिकमा, सिडनी ओलम्पिकमा उहाँहरू त मेडल जितिसक्नु भएको ओलम्पिकमा नै।
हजुर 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 हजुर।
हजुर।
त्यो कारणले हामीले जित्ने भन्दा पनि हामीले केही सिक्ने हिसाबले चाहिँ स्टार्टिङको दिनमा उत्रिएका थियौँ। उहाँहरूको के हामीले अलिकति उहाँहरूको नेम लिस्ट आइसकेपछि एक दुईजनाको चाहिँ हामीले अनलाइन रिसर्च गरेर हेऱ्यौँ, अरूहरूको चाहिँ भेटेनौँ हामीले।
रिसर्च पनि गर्नुभएको। हजुर हजुर।
उहाँहरूको हेर्दाखेरि त्यति स्टडी गर्न पाइएन, त्यस कारणले हामीले जे छ त्यो अब एकैचोटि ग्राउन्डमा भेट्यौँ नि त, त्यो भएर हामीले जित्नभन्दा पनि सिक्नलाई खेलिरहेका थियौँ। फर्स्ट डेमा चाहिँ अलिकति ब्यालेन्स हुने, हाम्रो रिसिभिङमा चाहिँ अलिकति कमजोरी देखियो। रिसिभ गर्दाखेरि कस्तो हुने रहेछ भने उनीहरूको हाइट हुने, अनि ठ्याक्कै स्क्रिन गरेर बस्थ्यो भने सर्भिस बल त देख्दै नदेख्ने के, जब नेट गर्छ नि त्यसपछि बल्ल मात्रै बल्ल बल देखिने।
त्यसपछि मात्रै बल देखिने।
त्यो भएर चाहिँ अलिकति रिसिभमा चाहिँ प्रब्लम भइरहेको थियो। भोलिपल्ट चाहिँ हामीले अलिकति अगाडिको म्याच पनि हामी सबै टिम बसेर हेऱ्यौँ, अलिकति स्टडी गऱ्यौँ, त्यसले गर्दा पनि सेकेन्ड डेमा अलिकति।
त्यसले फाइदा भयो। फेरि तपाईँहरूको चाहिँ अब सलिना त्यो बेलामा चाहिँ अलिकति ब्याक पेनले उहाँलाई चाहिँ समस्या होइन, त्यसको पनि असर अलिकति गएर पऱ्यो भनेर तपाईँसँग कुराकानी हुँदाखेरि पनि भन्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यो चाहिँ अहिले कस्तो छ उहाँको स्थिति चाहिँ?
अहिले अलिकति रिकभरी भइरहेको छ, तर पुरै उस चाहिँ छैन, अझै टाइम छ। गेमसम्म चाहिँ रिकभरी भइसक्छ भन्ने चाहिँ हाम्रो फिजियो दाइले पनि भनिराख्नु भएको छ, ठिक हुन्छ।
अब रसियासँग खेल्दाखेरि जुन तपाईँले भन्नुभयो एउटा हाइट देख्ने बित्तिकै खेलाडीमा तपाईँहरूलाई पनि त ओहो यत्रो खेलाडी भन्ने त हुँदो रहेछ नि त।
हजुर, डेफिनेटली हुन्छ। त्यो हामी चाहिँ पहिल्यै प्रिपेयर थियो, किनभने उहाँहरूको ओटो फर्म पहिल्यै आइसकेको थियो। हामी सबै टिमले हेरिसकेका थियौँ कि उहाँहरूको रिच स्ट्यान्डिङ हाइट कति छ, ब्लक हाइट कति छ, पुरै हामीले हेरिसकेको भएको कारणले गर्दा पनि त्यति धेरै हामीलाई उहाँहरूलाई देख्दा चाहिँ त्यति धेरै असर चाहिँ परेन। हामी चाहिँ प्र्याक्टिस गर्दाखेरि नै अर्को छ, ब्लक अर्को हुन्छ, उनीहरूको हाइट रिच माथि हुन्छ, त्यही अनुसारको प्र्याक्टिस चाहिँ गरिरहेको थियो। त्यसले पनि अलिकति हेल्प गर्यो।
एउटा त स्किलको कुरा भयो होइन, अर्को त हाइटको कुरा भयो। भलिबलमा हाइट पनि म्याटर गरिहाल्छ।
हजुर
तपाईँसँग हाइट छ भन्ने बित्तिकै त्यसको एउटा एक खालको एडभान्टेज चाहिँ हुन्छ।
हजुर, एडभान्टेज चाहिँ हुन्छ, खेल्नै नसक्ने भन्ने चाहिँ होइन।
हजुर।
हाइट नहुनेले पनि यति राम्रो गरिरहेको छ अहिले। जापानकै कुरा गर्ने हो भने अब के अरे अस्ति भर्खरै सेकेन्ड हुनुभयो वर्ल्डमै, उहाँहरूको पनि त्यो हाइट त हाम्रो जस्तै जस्तै हो।
हाइट त हाम्रो जस्तै जस्तै हो।
त्यही भएर हाइट नै सबै कुरा चाहिँ होइन, तर हाइट एडभान्टेज चाहिँ हुन्छ डेफिनेटली
हो, त्यसले अपोनेन्टमाथिको एउटा साइकोलोजिकल एडभान्टेज चाहिँ हुन्छ होइन, नत्र अग्लो हुँदैमा तपाईँ राम्रो खेल्नुपर्छ त्यो जरुरी चाहिँ छैन होइन।
हुन्छ। छैन।
अब तपाईँको लागि पनि नेट त्यही नै हो होइन, तपाईँले जम्प तपाईँको राम्रो भयो भने त जति अग्लो भए पनि फरक परेन नि, अरू टेक्निक पनि होला त्यसमा होइन।
हो, हजुर
अनि अब त्यही हामी पहिलो म्याचको कुरा गऱ्यौँ, पहिलो म्याचमा हामीले धेरै कुराहरू सिक्न पनि पाएनौँ, उहाँहरूको बारेमा धेरै थाहा थिएन हामीलाई।
हजुर
सेकेन्ड म्याचमा आइपुग्दा फेरि उहाँहरूकै खेल हेरेर हामीलाई सजिलो त पक्कै भयो होला।
हजुर हजुर
सेकेन्ड म्याचमा चाहिँ हामीले सुधार्न कहाँ कहाँ सुधार गर्न सक्यौँ, के के लाग्यो कि हामीले यो यो पार्टमा चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने तपाईँहरूले के पछि तपाईँहरूको के अरे चाहिँ डिस्कसन पनि भयो होला यो विषयमा, के रह्यो त्यो चाहिँ?
हजुर। यस्तो थियो, फर्स्ट गेममा हाम्रो एट्याकिङ पोइन्टमा चाहिँ राम्रै भएको थियो अरूको कम्पेयर गर्दाखेरि। फर्स्टमा चाहिँ हाम्रो रिसिभ र डिफेन्स चाहिँ खासै हुन सकेन। सेकेन्ड डेमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति इम्प्रुभ गरेर रिसिभिङ चाहिँ राम्रो भएको थियो। डिफेन्स पनि उहाँहरूको स्पाइक पनि हामीले डिफेन्स गर्न सकिरहेको थियो।
गरे।
त्यो अलिकति डिफेन्स र रिसिभ चाहिँ इम्प्रुभ भएको थियो भन्नुपर्छ।
हाम्रो स्पाइकमा पनि हामी काहीँ काहीँ उहाँहरूमाथि डोमिनेट भएको कुनै कुनै बेलामा त त्यो पनि थियो नि होइन।
हजुर हजुर, एकदमै।
अनि अब यो पछिको चाहिँ मेन्टालिटी भनौँ न, अब दुईवटा तपाईँहरूको म्याच खेल्नुभयो, यो लेभलको टिमकोसँग खेलिसकेपछि अब त हामीसँग समय धेरै त छैन, यसले चाहिँ तपाईँहरूको साइकोलोजिकल्ली कहाँनिर तपाईँहरूलाई एडभान्टेज भएको छ?
हजुर, यस्तो छ, हामी अब इरान पनि अलिकति हामीभन्दा एडभान्टेजै छ हाइटमा इरानसँग, र इन्डिया पनि हामीभन्दा अलिकति त्यस्तो त्यति धेरै चाहिँ फरक छैन, तर अलिकति हामीभन्दा चाहिँ केही न केही एडभान्टेज चाहिँ छ।
केही न केही होइन,
हामीलाई के अहिले के भइरहेछ भने त्यत्रो अर्को हाइट भएको एडभान्टेज भएकोहरूसँग त हामीले यसरी फाइट गर्न सक्छौँ भने तिनीहरूसँग किन नसक्ने भन्ने खालको एउटा मनोबल चाहिँ मेन्टालिटी बढिरहेको छ।
मेन्टालिटी चाहिँ मनोबल चाहिँ बढेको छ भनेको अब इन्डियासँग पनि खेल्न होस् या इरानसँग खेल्न होस् हामी डराउनु पर्ने चाहिँ छैन
डराउनु पर्ने चाहिँ छैन। पहिला पनि डराउँथेन हामी। लास्ट टाइम के अरे एसियन गेममा पनि हामी त्यस्तो डर आजकल डर भन्दा नि हामीले जित्नुपर्छ है भनेर खेल्छौँ हामी।
एसियन गेममा।
त्यो पहिला जस्तो त्यो इन्डिया भनेपछि हुन्छ नि छुट्टै खालको डर फिल हुन्थ्यो, त्यो चाहिँ अहिले फिल हुँदैन। हामीले कसरी हुन्छ जित्नुपर्छ भन्ने त्यो वेमा चाहिँ हामी ग्राउन्डभित्र गइरहेको हुन्छ।
तपाईँको आफ्नो करियरको सुरुवात गर्दाखेरि चाहिँ इन्डिया भन्दाखेरि कस्तो लाग्थ्यो?
त्यो बेलामा त इन्डियासँग हामी त त्यही एभरेज 15मै हो हामी, अनि कहिले त्यो सेट विन पनि भयो, जित्ने हुनै थिएन, थिँदै थिएन।
जित्ने भन्ने त हाम्रो छँदै थिएन।
त्यही एभरेज त्यही 15को एभरेजमै ल्याउँथ्यो हामीले स्कोरिङ, त्यति हुन्थ्यो। त्यो भएर इन्डियासँग खेल्दाखेरि चाहिँ अलिकति ए भन्ने हुन्थ्यो कि अलिकति हुन्छ नि डर टाइपको हुन्थ्यो। अहिले चाहिँ त्यस्तो हुँदैन, त्यस्तो छैन अहिलेको।
अहिले त हाम्रो खेल्ने सङ्ख्या पनि पहिलाको भन्दा धेरै बढेको छ होइन।
हजुर हजुर
पछिल्लो 5 वर्षलाई हेर्ने भने पनि हामी सायद उहाँहरूसँग 3 चोटि खेलिसक्यौँ।
हजुर।
2019मा खेल्यौँ, साउथ एसियन गेमको फाइनल खेल्यौँ, काबा खेल्यौँ, अनि एसियन गेममा पनि खेल्यौँ।
काबा खेल्यौँ, एसियन गेम खेल्यौँ। हजुर
भनेपछि 3 पटक हामी खेल्यौँ र तिनै पटक हामीले त साउथ एसियन गेममा त हामी 2टा सेट जितेकै हो होइन, हामी आफ्नै कमजोरीले गर्दा हार्यौँ भनौँ न।
हजुर, हार्यौँ। एसियन गेममा पनि एक सेट हामीले हारेको थियो, अर्को सेट पनि जित्नुपर्ने सेट चाहिँ हामी लुज गरिदियौँ।
यहाँ पनि हाम्रो 5 सेट भयो काबामा पनि जहाँसम्म लाग्छ होइन, कि 3-1 भयो?
काबामा 3-1 भयो।
3-1 भयो होइन।
हजुर,
भनेपछि हामी हराउनै नसक्ने स्थितिमा त अब छैनौँ नि त होइन।
छैन। हजुर
त्यो अब तपाईँहरूले सुरु गर्दाको एउटा स्थिति र आजको स्थितिमा त इन्डिया पनि हामीसँग केही न केही हच्किने स्थिति त छ नि होइन।
हजुर, डेफिनेटली छ।
अब स्तरको कुरा गर्ने हो भने चाहिँ उहाँहरूको र हाम्रोमा चाहिँ कहाँनिर अन्तर जस्तो हामी पाउँछौँ? उहाँहरूको पनि त्यस्तो धेरै म्याच भयो जस्तो त हामीले पाएनौँ। जस्तो लास्ट टाइम काबा खेल्दाखेरिको कुरा गर्दाखेरि उहाँहरूले पनि वर्षमा धेरै टुर्नामेन्ट खेलेको त थिएन, अहिले यो वर्ष चाहिँ उहाँहरूले अलिकति बढी खेल्नु भएको जस्तो देखियो होइन।
हजुर, अहिले एबिसी खेलेर आउनुभयो उहाँले। उहाँहरू चाहिँ थोरै गेम खेल्नुहुन्छ तर हाई लेभलको गेम खेल्नुहुन्छ।
हजुर।
हामी चाहिँ अलिकति हाई लेभलमा चाहिँ जान सकिरहेको छैन। त्यसले गर्दा पनि उहाँहरूको मेन्टालिटी चाहिँ अलिक स्ट्रङ छ जस्तो लाग्छ मलाई चाहिँ।
फेरि अब जितिरहेको टिममाथि खेल्दाखेरि एक लेभलको मनोबल त हुन्छ नै होला होइन।
मनोबल उनले भयो। हजुर,
त्यो त हाम्रो लोकल लेभलमा खेल्दा पनि होस् या इन्टरनेसनल लेभलमा खेल्दा पनि त्यो त भइ नै हाल्छ होइन।
हो, त्यसले असर पारिहाल्छ अलिकति भए पनि।
हजुर। अब तपाईँको करियरको कुरा गर्ने भने त 10 वर्ष अलमोस्ट तपाईँको पनि नेसनल टिममा भइसक्यो होइन, 11 वर्ष भयो।
10-11 वर्ष भयो।
तपाईँ 14मा सायद खेल्नुभयो नि मालदिप्स,
हजुर, 13सँग 13मा मालदिप्ससँग।
13मा हो भनेपछि 11 वर्ष होइन। 11 वर्षको यो करियरमा अब तपाईँको त अब हेऱ्यो भनेपछि त टाइटल पनि तपाईँसँग छ होइन। साउथ एसियन गेममा तपाईँको सेकेन्ड मेडल जसले चाहिँ तपाईँको क्याप्टेनसिपमा हामीले त इतिहासमै पहिलोचोटि फाइनल खेल्यौँ होइन।
हजुर
काबामा सेन्ट्रल जोनमा हामी लगातार 2 पटक च्याम्पियन बन्यौँ, लास्ट टाइम यहाँ थर्ड पोजिसन ल्यायौँ। भनेपछि मेडल हेऱ्यो भने त कुनै बेलामा चाहिँ हामी काँस्य पदकभन्दा माथि जाने स्थिति थिएन साउथ एसियन गेममा।
हजुर
हामीले खेल्ने भनेकै त्यही टुर्नामेन्ट मात्रै थियो। तर अहिले अब अलिकति हाम्रो परिचय त बदलियो नि त।
हजुर, यो हाम्रो यो बदलिनुको मेन रिजन चाहिँ यो जुन काबा यो गेम अर्गनाइज गर्ने भयो नि, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी ब्याक टु ब्याक हामीले धेरै वेट गर्नु परेन कि त्यो इन्टरनेसनल गेम खेल्नु, नत्र भने त हामी 2016मा खेल्थ्यो, 19मा खेल्थ्यो, स्टिल साफ गेम त अझै टुङ्गो लागिरहेको छैन, कहिले हुने कहाँ हुने कि नहुने पनि छैन।
हजुर, इन्टरनेसनल खेल्नको लागि छैन, छैन। हजुर,
हामी अहिलेसम्म यत्तिकै बसिरहेको हुन्थ्यो नि त। यो काबा गेमले गर्दाखेरि चाहिँ हामी अलिकति ब्याक टु ब्याक एक्सपोज पाइरहेको छौँ।
बढी एक्सपोजर पनि एक्सपिरियन्स पनि, त्यसले गर्दाखेरि अब तपाईँसँग मेडल पनि सङ्ख्या पनि बढ्यो भनौँ न।
हजुर हजुर,
4वटा मेडल त तपाईँसँग छ अहिले।
बढी छ होला। हामी त एफआइबीको त्यो क्वालिफिकेसनमा पनि हजुर सिल्भर छ।
ए मालदिप्समा सायद होइन, हो सिल्भर भनेपछि 5वटा मेडल त तपाईँको आफ्नो करियरमा भइसक्यो कि अझ बढी छ?
हजुर, 5वटा, 1 2 3 4 5 6वटा
6वटा। अर्को कुन छ?
साउथ के अरे 16को ब्रोन्ज मेडल पनि छ।
ए 16को भनेपछि त तपाईँ 6वटा मेडलमा तपाईँ हुनुहुन्छ होइन?
त्यो अफिसियल भयो। एउटा चाहिँ इन्भिटेसन गेम नेपालमै हाम्रो साफ कन्ट्रीको भएको थियो नि त, त्यसमा नि हामी सिल्भर मेडल नै छ।
हजुर हजुर, भनेपछि 7वटा मेडल तपाईँसँग भइसक्यो होइन।
हजुर
अब तपाईँहरूको करियरमा 7वटा मेडल हुनु भने, भलिबलमा 7वटा मेडल हुनु भने त ठुलो हो नि त,
हजुर, भलिबलमा चाहिँ अरूको कम्पेयरमा चाहिँ होइन, तर भलिबलको उसमा हेर्ने हो भने चाहिँ पहिलाको सँग कम्पेयर गर्दा अहिले त धेरै, एकदमै धेरै हो।
धेरै नै भन्नु पऱ्यो नि यसलाई त होइन।
हजुर
अब तपाईँको चाहिँ तपाईँको क्याप्टेनसिपमै जितेको पनि त हामीले 4वटा मेडल त तपाईँकै क्याप्टेनसिपमा जितिसक्यो नि होइन।
हजुर,
एज अ क्याप्टेन चाहिँ एउटा तपाईँले फिल गर्ने कुरा चाहिँ के हुन्छ?
मलाई चाहिँ एकदम लक्की फिल गर्छु म, किनभने यस्तो राम्रो टिम पाउनु अनि सँगसँगै सङ्घले एसोसिएसनले पनि अहिले राम्रो म्यानेजमेन्ट गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि नै हाम्रो यो रिजल्ट आएको हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेको सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ काम गरिराख्नु भएको छ।
हजुर
जस्तो एसोसिएसनले राम्रो काम गरिरहेछ। अब अहिले एसोसिएसनमा हेर्ने हो भने हाम्रो जितेन्द्रबहादुर चन्द काबाको उपाध्यक्ष नै भइसक्नु भएको छ।
हजुर हजुर
एउटा इन्टरनेसनल रिलेसन पनि हाम्रो बनिरहेछ। इभेन्टहरू पनि हरेक वर्ष जस्तो हामी आफैले आयोजना गर्न पाइरहेछौँ र त्यसले रिजल्ट पनि हाम्रो आइरहेछ भनेपछि सबै चिज मिलिरहेको छ होइन त।
हजुर, मिलिरहेको छ। हजुर
अब एउटा चाहिँ सधैँ गुनासो हुने गरेको थियो नि, सिनियर लेभलमा चाहिँ इभेन्टहरू हुन थाल्यो, देशैभरि हुन्छ, जहाँ पनि आयोजना गर्दाखेरि सिनियर लेभलको।
हजुर
तर अब अहिले योपल्ट चाहिँ फेरि जुनियर पनि उहाँहरूले इन्ट्रोड्युस गर्नुभयो, सुरु गर्नुभएको छ, राम्रो।
हजुर, एकदमै राम्रो गेम।
अनि यही बेलामा तपाईँको चाहिँ इन्टरनेसनल पनि त्यही बेलामा पऱ्यो होइन।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अन्डर 19को जुन आयोजना भयो, त्यसपछि 20 खेल्न पायौँ हामीले काबामै गएर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँहरू जुनियर हुँदाखेरि पनि म्याक्सिमम् इभेन्ट त हुन्थ्यो, तर एज ग्रुपको चाहिँ हुन्थेन।
एज ग्रुप हुन्थ्यो। एकदम राम्रो सुरुवात भएको छ। अब हामीले कुनै कुरा पनि डेभलप गर्नलाई चाहिँ ग्रासरुटै राम्रो हुनुपर्छ जस्तो लाग्छ। जेसुकै गर्दाखेरि अब जस्तो घर बनाउँदा पनि जग राम्रो हुनुपर्छ भन्ने चलन छ नि त। त्यस्तै हाम्रो पनि बेसिक राम्रो भए पो माथि राम्रो हुने हो नि त। हाम्रो बेसिक नै छैन भने त हामीले अहिले हामी खेलेपछि पछि हामीलाई फलो गर्ने को त भन्ने खालको क्वेसन थियो क्या पहिला।
हजुर।
अब 2-3 वर्ष अगाडि हेर्ने हो भने चाहिँ अब त्यही प्लेयरहरू त्यही रिपिट भइराख्ने त्यो खालको थियो नि त। अब त्यो चाहिँ हुँदैन, किनभने यो अब जुनियरहरूलाई पनि फिल भयो नि त, ए जुनियर लेभल गेम हुँदैछ भनेपछि त त्यही अनुसारको प्रिपरेसन हुन्छ, त्यही अनुसारको अब त्यसरी खेलेर गएर आइसकेपछि त उनीहरूलाई अझै इन्ट्रेस्ट बढिरहेको छ नि त। र उहाँहरूलाई हेर्ने फलो गर्नेहरूले नयाँ पिँढीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब अभियसली फलो गर्नुहुन्छ, खेल्न अझ बढी इन्भल्भ हुनुहुन्छ। त्यसले गर्दा चाहिँ अझै राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ। यो राम्रो काम भइरहेको छ जस्तो लाग्छ।
अब अहिले नै सरस्वती यसो हेर्ने हो भने पनि तपाईँहरूलाई पनि ब्याकअपको रूपमा होइन, अब तपाईँहरूको जुनियर पनि तयार भइसकेको जस्तो देखिन्छ।
हो, हजुर हजुर
अहिले काबाबाट उहाँहरू पनि अन्डर 20 खेलेर फर्किनुभयो भनेपछि त अभियस उहाँहरू कुनै न कुनै दिन नेसनल टिमको लागि अब उहाँहरू पनि तयार हुँदै हुनुहुन्छ भन्ने एउटा म्यासेज पनि हो नि होइन।
हजुर, हो,
अहिले तपाईँहरूसँगै भएको टिममा पनि त जुनियर प्लेयरहरू त्यहाँ पनि हुनुहुन्छ भनेपछि अब बिस्तारै हाम्रो चाहिँ एउटा बेन्च पनि स्ट्रेन्थ हुँदै गइरहेको छ।
हजुर हजुर। अहिले चाहिँ हाम्रो 14जना हुनुहुन्छ टिममा अहिले काबाको लागि। काबामा 14जनामै यो बेस्ट भन्ने छैन कि सबै उस्तै उस्तै हुनुहुन्छ नि त। यही नै एउटा स्ट्रेन्थको रूपमा चाहिँ हाम्रो टिमको स्ट्रेन्थै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेको सबै उस्तै हुनुहुन्छ, मतलब उही लेभलको हुनुहुन्छ भन्न खोज्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
अब एउटा त यो क्लबले सङ्घले गरिरहेको एउटा कार्यक्रम भयो, अब देशैभरि चाहिँ हाम्रो भलिबलप्रतिको इन्ट्रेस्ट पनि देखिन्छ, त्यो सहभागितालाई हेऱ्यो भने मान्छेहरूको बढीभन्दा बढी चासो देखिन्छ। अब त्यस्तै ब्याकग्राउन्डबाट आउनुभएको तपाईँ चाहिँ, तपाईँहरूले खेल्दाखेरि पोखराको स्थिति त्यही थियो भनौँ न, गण्डकी, अहिलेको गण्डकी, पहिलाको पश्चिम, त्यहाँ त तपाईँहरूको दुई तिनवटा महिलाकै टिम हुन्थ्यो
पहिला टिम त्यतिखेर स्कुलकै टिम मात्रै हुन्थ्यो कि तिनवटा फर्स्ट सेकेन्ड थर्डै। काठमाडौँ आउँदा पनि हामीले कुनै बेला पोखराकै टिम फर्स्ट सेकेन्ड थर्ड भएर गएको हिस्ट्री पनि छ।
छ। तर त्यो विरासतलाई चाहिँ अहिले गण्डकीले त्यति जोगाउन सकेन नि।
त्यो अहिले छैन भन्नुपर्छ। मैले बारम्बार भनिराखेको हुन्छु, अब हामीले बेस बनाउनलाई चाहिँ हामी स्कुलहरूलाई चाहिँ फोकस गर्नै पर्छ। त्यो ट्रेनिङ सेन्टर भनेर हुन्छ नि, त्यसरी उस गरेर चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन। किनभने पहिला पोखरामा जुन भलिबलको क्रेज थियो नि, त्यो स्टार्ट भएकै अब ज्ञानु बाबा फिस्टेल टप्सले गर्दाखेरि हो कि उहाँहरूले त्यो लगानी नगर्नु भएको भए चाहिँ त्यो खालको क्रेज नै आउँथेन, भलिबल यो लेभलमा पनि आउँथेन जस्तो लाग्छ।
क्रेज एउटा थियो। सायद अरुणा शाही, मन्जु गुरुङ, शिवपुरा गुरुङहरूलाई या अरू नामहरूलाई पनि हामीले देख्न पाउँदैन होला।
हजुर देख्न पाउँथेन।
हजुर।
त्यस कारणले मैले बारम्बार भनिरहेको हुन्छु, हामीले के अरे अब भलिबलको क्रेज बढाउने र राम्रो प्लेयरहरू निकाल्ने हो भने चाहिँ स्कुललाई फोकस गर्नुपर्छ। किनभने स्कुललाई फोकस गऱ्यो भने चाहिँ उहाँहरू अब रेगुलर हुन्छ नि त, स्कुल आइराख्ने, अब टाइम टाइम मिलाएर ट्रेनिङ गराउन पायो भने चाहिँ रेगुलर हुन्छ, रेगुलारिटी भयो।
फेरि एकैपटक चाहिँ तपाईँको पोखरामा एकैपटक उहाँ विद्यालयमा त्यस्तो कम्पिटिसन कुनै समयमा, तर एकैपटक फेरि छोड्ने बेलामा पनि उहाँहरूले सबैले त्यसै गरी छोडिदिनु भयो नि त।
हजुर, यस्तो भयो, सपोर्ट भएन। अब पहिला कहिलेसम्म आफूले लगानी गरेर चल्ने त नि, त्यही अनुसारको सपोर्ट भएन। अहिले चाहिँ एटलिस्ट सपोर्टहरू, स्पोन्सरहरू, अहिले त कर्पोरेटहरू पनि लागिरहेको छ नि त, त्यसले गर्दा अलिकति हेल्प भइरहेको छ।
हजुर हजुर,
त्यो बेलामा त स्कुलहरूले ओन आफ्नै खर्चमा कहिलेसम्म धान्ने, त्यो गाह्रो छ नि त टिमलाई लिएर हिँड्न त।
आफ्नो लगानीमा हजुर।
त्यो अलिकति सपोर्ट नै भएन, अलिकति पोजिटिभ खालको हुन्छ नि त्यो,
त्यही हामीले कुरा गर्ने गऱ्यो भन्छ नि, कन्टिन्युटीको कुरा भन्छ नि, एउटा लेभलसम्म पुग्न त सकिएला तर त्यहाँ पुगेर बस्न चाहिँ गाह्रो छ भनेर।
त्यसलाई कन्टिन्यू गर्न चाहिँ गाह्रो छ।
भनेको अहिले चाहिँ जस्तो तपाईँहरूको पुस्तामा जसरी तपाईँहरू आउनुभयो त्यो चाहिँ अहिले आउने क्रम चाहिँ रोकिएको छ नि।
पोखरामा त अहिले धेरै कम छ, अहिले एक दुईजना, एक दुईवटा स्कुल छ, तर त्यस्तो रेगुलर ट्रेनिङ हुँदैन। यो प्याप्सन एन्ड प्याप्सन भन्ने गेम हुन्छ, त्यसको लागि त्यही हप्ता 10 दिन, अब धेरै गऱ्यो भने एक महिना जस्तो गराउनुहुन्छ। त्यसले त प्रोडक्ट के नयाँ खेलाडी त हुँदैन नि त, त्यही भएर एकदमै कम छ त्यो।
त्यसको तपाईँको रिफ्लेक्सन चाहिँ तपाईँहरूले यहाँ लिगमा खेल्न आउँदा होस्, तपाईँको टाइगर कप तपाईँहरू चाहिँ पोखरामा आयोजना हुने सबैभन्दा ठुलो एउटा देशको एउटा चर्चित इभेन्ट भनौँ न होइन, टाइगर ग्रुपले गर्ने त्यो टाइगर कपमा तपाईँहरूको उपस्थिति होस्, त्यो सबै हेर्दाखेरि त्यहाँ रिफ्लेक्ट हुन्छ नि त।
हजुर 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 हजुर, त्यो बुझ्ने कसले त नि। अब पश्चिमाञ्चल, अब अहिले गण्डकी भनौँ, गण्डकीमा जस्तो भलिबललाई माया गर्ने जुन क्रेज छ नि त्यो अरू ठाउँमा छ जस्तो लाग्दैन। अब एकदम सपोर्टिभ इन्भाइरोमेन्ट छ, सबै छ, र पनि अझै खेलाडी उत्पादन गर्न सकिरहेको छैन त्यहाँ, कसले गर्ने भन्ने खालको छ कि।
चिन्ता चाहिँ सबैको भयो, तर त्यसमा काम गर्ने मान्छे चाहिँ
हजुर, स्टार्टिङ गर्ने नै भएन कि,
फेरि तपाईँ अब आउने वर्षहरूमा अब केही समय लगाएर हामी फेरि पनि गण्डकीको भलिबललाई पुरानै अवस्थामा पुऱ्याउँछौँ भन्ने हो भने त आजबाट त्यो सुरु गरेन भने त फेरि त्यो पनि सम्भव छैन होइन।
गाह्रो छ नि।
अब एउटा इभेन्ट खेल्दाखेरि चिन्ता गर्ने अनि त्यसपछि काम नगर्ने भने त
हाम्रो त्यही भइरहेको छ। अब गेम हुन लाग्यो भने अब अहिले टिम पुऱ्याउनै गाह्रो छ।
गाह्रो छ।
अब म आफै पनि अब टिम नभएरै कति अब उस भइरहेको छ नि त, छोडिरहेको छु।
कतिवटा इभेन्ट त तपाईँले छोड्नुपर्ने हुन्छ।
त्यस्तो अवस्था हुँदा पनि अझै पनि सम्बन्धित निकायले अब ध्यान दिँदैन।
अब यसो हेऱ्यो भने त फेरि तपाईँको संरचना हेर्ने हो भने त जिल्ला सङ्घ पनि छ तपाईँको, त्यहाँ गण्डकीको प्रदेश खेलकुद प्रदेश पनि छ, जिल्ला अब राष्ट्रिय खेलकुद परिषद के अरे प्रदेश खेलकुद परिषद आफै छ।
हजुर हजुर
भलिबलकै हेर्ने हो भने पनि अब अहिले त सदस्यजी पनि भलिबलको हुनुहुन्छ गण्डकीमा होइन। संरचना हेर्ने हो भने त तपाईँको सङ्गठनको हिसाबले हेर्ने हो भने त प्रदेश पनि छ, जिल्ला पनि छ, अनि राष्ट्रिय खेलकुद परिषदमा भलिबलकै नेतृत्व पनि छ, जो सचिव पनि हुनुहुन्छ केन्द्रको होइन।
हजुर,
यति राम्रो इन्भाइरोमेन्ट हुँदा त हामी सुरु गर्न सक्दैनौँ भने अब कहिले होला त?
त्यही त। यस्तो अब सुरुवात भन्दा उहाँहरूले चाहिँ फोकस त्यो ट्रेनिङ सेन्टरहरूलाई फोकस गरिराख्नु भएको छ कि। अब ट्रेनिङ सेन्टरमा अब म कहिलेकाहीँ गइरह फ्री हुँदाखेरि चाहिँ म गइरहेको हुन्छु।
हेर्नुहुन्छ गएर
एकचोटि जाँदाखेरि एउटा प्लेयर आइरहेको हुन्छ, अर्कोचोटि जाँदा त्यो हुँदैन कि, अब नयाँ नयाँ प्लेयर आइरहेको हुन्छ कि, कन्टिन्युटी छैन।
त्यो प्लेयर त्यो भनेको जस्तो रेगुलर हुन सक्दैन।
जब रेगुलर छैन भने त्यहाँ राम्रो खेलाडी निस्किन्छ भने त हुँदैन नि त। त्यही भएर मैले फोकस स्कुललाई नै गर्नुपर्छ भन्ने रिजनै त्यही हो कि जब स्कुलहरूलाई अब सरकारले नै अलिकति केही न केही फेसिलिटी दिएर स्कुलहरूलाई लगानी गर भन्यो भने जुनसुकै स्कुलले गर्न तयार छ कि गर्छ कि।
त्यो भनेको चाहिँ ट्रेनिङ सेन्टरमा चाहिँ त्यो खालको लगाव तपाईँले देख्नु भएन?
त्यो के हुन्छ अब ट्रेनिङ सेन्टरमा अब एक त के अरे रेगुलर हुँदैन, अर्को अनि सधैँ के अरे पेमेन्ट गरेर चाहिँ ट्रेनिङमा आउनु त गाह्रो छ नि त।
खेल्न गाह्रो छ। ए सबैको अवस्था त एउटै हुँदैन,
अब सबैको अवस्था एउटै हुँदैन। अब एउटा पैसा हुनेको इन्ट्रेस्ट हुँदैन, इन्ट्रेस्ट हुनेको अब पैसा हुँदैन।
पैसा फेरि नहोला।
त्यो समस्या चाहिँ
स्कुलमा भए चाहिँ त्यो सबैलाई इक्वल खालको ट्रिट हुने भयो, इच्छुकहरूले चाहिँ आएर खेल्न सक्ने हुने भयो।
हजुर हजुर, त्यही भन रेगुलर खेल्न पाउने भयो।
त्यो अन्तर चाहिँ छ।
हजुर,
त्यहाँ चाहिँ तपाईँको चोइसले जाने भयो, स्कुलमा चाहिँ अलिअलि बाध्यता पनि हुने भयो होइन।
बाध्यता नि हुने भयो। अनि अलिकति हुन्छ नि डिसिप्लिनमा पनि बस्छ कि स्कुल भन्दा बित्तिकै हुन्छ नि अब भनेको पनि मान्ने हुन्छ। अब जस्तो ट्रेनिङ सेन्टरमा त अब डिफ्रेन्ट ठाउँबाट आएको हुन्छ, छुट्टा छुट्टै मान्छेहरू हुन्छ। अब अलिकति गाली गऱ्यो भने पनि अब नआइदेला भन्ने हुन्छ, अलिकति प्रेसर दिएर ट्रेनिङ गराए पनि नआउने हो कि भन्ने खालको हुन्छ।
नआइदिन पनि
त्यो अलिकति नमिले जस्तो हुँदो रहेछ कि
त्यो चाहिँ आफूले तपाईँले आफ्नो एउटा पर्सनल एक्सपिरियन्स पनि हो।
मेरो। हजुर,
तपाईँहरू स्कुलमा खेल्दाखेरि चाहिँ त कस्तो हुन्थ्यो खालको त्यो माहौल चाहिँ?
स्कुलमा त हामी रेगुलर, हामी अब पहिला म त धेरै भयो नि त स्कुल छोडेको चाहिँ अहिले।
हजुर,
त्यो बेलामा चाहिँ हामी वर्षमा एउटा लामाचौरमा गेम हुन्थ्यो तिजमा, एउटा ढोरपाटन गेम हुन्थ्यो।
गेम हुन्थ्यो। हजुर,
त्यो दुइटा गेमको लागि हामीले वर्षभरि ट्रेनिङ गर्थ्यौँ कि। त्यो रेगुलर थियो नि त त्यो हामी अब
तपाईँहरूको दुईवटा वर्षमा दुईवटा टार्गेट खेल्ने भनेको एउटा पोखरामै
त्यो दुइटा त हजुर, एउटा स्कुल लेभलको हुन्थ्यो अनि एउटा चाहिँ ढोरपाटनको लागि
त्यो त्यसको लागि भनेर वर्षभरि नै
हामी वर्षभरि खेल्थ्यौँ क्या। त्यो खालको इन्भाइरोमेन्ट थियो अनि त्यो रमाइलो हुन्थ्यो। त्यही अनुसारको अब स्कुलले फेरि यति धेरै लगानी गरेको थियो कि हाम्रो खेलाडीलाई डाइटदेखि लिएर त्यो बेलामा धरी हामीलाई डाइट दिने, हामीलाई ड्रेसहरू जुत्ताहरू प्रोभाइड गरिदिनु हुन्थ्यो कि, त्यो खालको सपोर्ट थियो।
हजुर।
त्यसले गर्दाखेरि पनि हामी इन्सपायर भएको हो जस्तो लाग्छ, एकदम मोटिभेट भएको हो जस्तो लाग्छ।
तपाईँको इन्टरनल चाहिँ कतिको कम्पिटिसन थियो? जस्तो स्कुलको विषयमा चाहिँ जस्तो टप्सको कुरा गर्नुभयो तपाईँले, ज्ञानु बाबाको कुरा गर्नुभयो होइन, फिस्टेल भन्नु, फिस्टेल, त्यो इन्टरनल पनि कम्पिटिसन कतिको भावना चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूमा?
हजुर, फिस्टेल त्यो चाहिँ एकदम अब अहिले जस्तो अब टप टिमहरू छन् त्यस्तै छ जस्तो त्यस्तै हो, त्यस्तै नै हुन्थ्यो नि।
डिपार्टमेन्टल टिमहरूमा अहिले जस्तो हुन्छ।
अब सबैले आफ्नोले आफैलाई जितौँ भन्ने हुन्छ नि त, एकदम कम्पिटिसनै हुन्थ्यो। तर हामी जित्ने चाहिँ सधैँ ज्ञान बाबुले जित्थ्यो।
ज्ञानु बाबाले जित्थ्यो नि। त्यो इन्टरनल कम्पिटिसनले पनि तपाईँलाई भनौँ न एउटा त्यो भावना, प्रतिस्पर्धाको भावना, त्यसले त खेलमा तपाईँलाई लागिराख्नलाई पनि त मद्दत गर्थ्यो होला नि।
हजुर, लागि राख्नलाई मद्दत गर्ने एउटा अब हामीले गरेन भने फेरि हारिन्छ भन्ने खालको हुन्छ नि त। त्यही भएर हामीले रेगुलारिटी पनि त्यही भएर नै हुन्थ्यो।
अब फेरि भलिबलको अलिकति पश्चिमको हेर्ने, तपाईँहरूको गण्डकीको हेर्ने भने खेलाडी र त्यो ठाउँको पनि एउटा परिचय जोडिएर आएको छ। सिलसिला अलिकति हेऱ्यो भने एक समय चाहिँ मन्जु गुरुङले, एक समय सिपोराले, अहिले अरुणा शाहीले त्यो सिलसिलालाई हामी रिप्रेजेन्ट गरेको देख्छौँ नि त। भलिबल भन्ने बित्तिकै पोखरालाई सम्झिने, पोखराबाट पनि खास खास नामलाई सम्झिने एउटा समय थियो।
हजुर,
अब त फेरि त्यो चाहिँ अब रिप्लेस कसले गर्ने भन्ने एउटा चुनौती पनि छ त्यहाँनिर।
एकदमै चुनौती। अब बोइजहरूमा त त्यस्तो समस्या छैन। अहिले बोइजहरूको हेर्ने हो भने हाम्रो विभागीय टिमलाई नै टक्कर दिने खालको छ।
छ
उहाँहरू चाहिँ अब गाउँतिर पनि एकदमै धेरै गण्डकीमा चाहिँ धेरै के अरे टुर्नामेन्टहरू हुन्छ कि, अनि धेरै पैसा राखेर टुर्नामेन्ट भयो भने त त्यहीँ पनि कम्पिटिसन हुने भयो नि त।
टुर्नामेन्टहरू। हजुर हजुर हजुर।
त्यो कम्पिटिसनले गर्दाखेरि चाहिँ बोइजहरू चाहिँ राम्रो छ अझै पनि, तर
गण्डकी भन्ने बित्तिकै एउटा पुरुष टिमको त अलिकति छुट्टै एउटा छाप पनि छ नि।
छुट्टै छाप छ।
हजुर,
तर त्यो खालको चाहिँ लेडिज टिममा चाहिँ छैन। किनभने अब केटीहरू अब एक त केटाहरूको कम्पेयरमा चाहिँ थोरै सङ्ख्या नै थोरै हुन्छ, त्यो भएपछि कम्पिटिसनै कम हुने भयो।
सङ्ख्या नै कम। हजुर।
अनि अर्को चाहिँ टिमै नपुगिदिने। अब अनि टिम अलि राम्रो राम्रो एउटा टिम भएर गएपछि अब त्यसले जितिहाल्छ कि भन्ने खालको हुने रहेछ। अनि त्यति धेरै खेलाडीहरू चाहिँ इन्ट्रेस्ट नहुने कि, त्यसले गर्दाखेरि पनि अलिकति अब लेडिज टिममा चाहिँ जुन उस थियो के भन्छ हाम्रो छाप थियो नि पहिलाको, त्यो खालको चाहिँ अहिले अब आउन चाहिँ अलिकति गाह्रो छ, समय लाग्छ।
अब अझै समय नै लाग्ने देखिन्छ नि होइन? त्यसमा त फेरि समय पनि लाग्ने मात्रै होइन कि कहिले हुन्छ भन्ने पनि आशा गर्ने ठाउँ छैन।
कहिले हुन्छ भन्ने क्वेसन नै छ, क्वेसन मार्कै छ भन्नुपर्छ।
अब अहिले यसरी सरसर्ती हामीले यो जति चर्चा गरिरहेको छौँ, समग्रतामा हेर्ने हो भने त ग्रोथ हामी देख्छौँ, देशभरिको हिसाबमा हेर्ने हो भने भलिबलले प्रगति गरिरहेको देख्छौँ, तर जहाँ हिजो प्रगति थियो त्यहाँ चाहिँ त्यति सन्तोषजनक हुन सकिरहेको छैन।
हजुर हजुर, त्यहाँ चाहिँ छैन। हजुर
अब तपाईँ आफैलाई पनि अब नेसनल टिममा रिप्रेजेन्ट गर्नुहुन्छ, क्याप्टेन हुनुहुन्छ, तर क्लब साइडमा गइसकेपछि काहीँ न काहीँ तपाईँलाई पनि त मन खल्लो चाहिँ हुन्छ होला
हजुर, हुन्छ नि त्यो त।
होइन? जुन आफूले एउटा तपाईँ त क्लब लेभलमा खेल्दा पनि च्याम्पियन बनाउन सकियोस्, आफ्नो टिम त्यही लेभलको बलियो होस् भन्ने चाहना त पक्कै पनि हुन्छ होला, तर आफ्नो हातमा चाहिँ त्यो कुरा छैन,
हजुर, हुन्छ नि, छैन। त्यही त अहिले टिमै बनाउन गाह्रो छ भन्नुभयो। अब कतै टिम लिएर हिँड्नु पऱ्यो भने पनि अब टिमै पुग्दैन। टिम त पुग्छ कि, तर त्यो लेभलको चाहिँ छैन।
त्यो लेभलको छैन, सङ्ख्याको हिसाबले त पुग्ने भयो,
जित्नै पर्छ भन्ने भन्दा पनि एउटा हुन्छ नि कम्पिटिसन लेभलै म्याच हुँदैन कि, त्यसले गर्दा चाहिँ अलिकति नरमाइलो लाग्छ।
कम्पिटिसन हुँदैन। हजुर, त्यसले तपाईँलाई अलिक फ्रस्ट्रेटेड गराउँछ।
कहिलेकाहीँ चाहिँ हुन्छ, के अरे कहिलेकाहीँ चाहिँ हुन्छ त्यस्तो यस्तो भन्ने, पहिलाको एकदमै मिस भइरहेको हुन्छ।
हजुर,
तर म चाहिँ अब केही गर्नुपर्छ, आफ्नै प्रदेशमा केही गर्नुपर्छ भन्ने खालले भनेर हिँडिरहेको छु। र म आफ्टर रिटायरमेन्ट पनि म प्रदेशलाई केही गर्छु भन्ने सोचमा हिँडिरहेको छु।
यो स्थिति नआओस् कि अरुणाले जे गुनासो अहिले गरिरहेको थियो पछि पनि त्यही गुनासो नहोस् भन्ने आफ्नो तर्फबाट केही गर्ने चाहिँ सोच बनाउनु भएको छ।
त्यो चाहिँ सोच छ मलाई
त्यो चाहिँ तपाईँको आफ्टर रिटायरमेन्टको कुरा भयो होइन?
रिटायरमेन्ट। हजुर
अब अलिकति तपाईँको सुरु गरौँ न, तपाईँको चाहिँ करियर भनौँ न, खेल जीवन।
हजुर।
अब तपाईँ त म्याग्दीको होइन, अब तपाईँलाई धेरैले चिन्दाखेरि चाहिँ पोखराकै भनेर चिन्छन् होइन
कहाँ हो भन्दा म म्याग्दीको, मैले चाहिँ म्याग्दी नै भन्छु। अब के अरे मेरो घरै म्याग्दी हो नि त, अनि म म्याग्दी नै भन्छु।
भन्नुहुन्छ? हजुर,
अनि प्रायः जसो मलाई चिनिएको भनेकै अब पोखराबाटै।
तपाईँको गाउँपालिकाको नाम के हो?
रघुगङ्गा।
रघुगङ्गा होइन त?
हजुर हजुर।
3 नम्बर तपाईँको वडा। हजुर,
म प्रायःले चाहिँ पोखरै भन्ने चाहिँ छ।
तपाईँले भन्दा चाहिँ आफूले भन्दा म्याग्दी भने पनि चिन्नेहरूले चाहिँ तपाईँलाई पोखरा भनेर चिन्छन् होइन?
हजुर हजुर।
त्यसले त तपाईँलाई केही समस्या लाग्दैन नि?
त्यस्तो समस्या लाग्दैन, किन म अब म्याग्दी जन्मेँ, तर मेरो कर्मको रूप, कर्मथलोको रूपमा चाहिँ अब पोखरा नै हो। ज्ञानु बाबाले जुन जुन स्थान दियो नि मलाई, यो सबै त्यही पोखराले गर्दा, ज्ञानु बाबाले गर्दाखेरि नै कमाएको, त्यस्तो खुसी लाग्छ मलाई।
त्यही भएर पोखरासँग तपाईँको नाम जोडिँदा तपाईँलाई केही समस्या छैन। हजुर, अब जस्तो तपाईँको बाल्यकाल त त्यहीँ बित्यो नि, म्याग्दीमै बित्यो, 8 क्लाससम्म तपाईँ त्यहाँ पढ्नुभयो होइन?
हजुर हजुर।
अब तपाईँहरू खेल्दाखेरिको त्यति बेलाको त्यो त्यहाँको स्कुलको वातावरण चाहिँ कस्तो हो?
स्कुलमा चाहिँ हामीभन्दा सिनियरहरू पहिला चाहिँ अलिकति राम्रै थियो त्यो के अरे टिमहरू थियो।
तपाईँ पढ्नुभएको स्कुलको नाम पनि भनिदिनुहोस् न, यहाँ अरूले पनि हेर्नुहुन्छ होला, तपाईँको साथी सङ्गीहरूले हेर्नु होला, सिनियरहरूले हेर्नु होला।
म भलिबल खेल्न सिकेको चाहिँ रघुगङ्गा माविमा।
ए माविमा, तपाईँ त्यही नाम, तपाईँहरूको गाउँपालिकाको नाम पनि रघुगङ्गा नि?
हजुर।
ए
अनि म फर्स्ट टाइम गेममा पार्टिसिपेट भएको चाहिँ मुक्तिधाम माविबाट।
ए हजुर,
अनि मुक्तिधामबाट खेल्न आएँ बेनी, त्यस पछाडि चाहिँ ज्ञानु बाबाको कोचले कौशिला गुरु, उहाँ पनि म्याग्दीकै हुनुहुन्छ कौशिला गुरु, उहाँले नै ल्याउनु भयो ज्ञानु बाबामा।
देख्नुभयो म्याग्दी हुनुहुन्छ।
ज्ञानु बाबाले ल्याएर अब सर म्यामले पनि मेरो गेम हेर्दा बित्तिकै होइन यसलाई ल्याउनुपर्छ है भनेर जुन खालको पोजिटिभ देखाउनु भयो त्यसले।
कति क्लाससम्म तपाईँ उहाँ पढ्नुभयो रघुगङ्गामा?
म 9 पढ्दाखेरि यहाँ आएर 8मा पढेको।
पोखरा आएर?
हजुर।
ए, त्यो चाहिँ भलिबलको लागि तपाईँ पोखरा आउनुभयो।
हजुर हजुर
भनेपछि तपाईँको कोचले तपाईँलाई देखेपछि, कौशिला खत्री हुनुहुन्छ नि होइन, उहाँले तपाईँलाई गेमको दौरानमा देख्नुभयो कि
हजुर हजुर। हाम्रो त्यतिखेर के अरे यो अन्तर्राष्ट्रिय स्कुल लेभलको गेम हुन्थ्यो नि, राष्ट्रपति रनिङ, राष्ट्रपति होइन
राष्ट्रपति रणित सिल कि वीरेन्द्र सिल हो कि त्यो बेलामा हुने पनि अन्तर्विद्यालय?
वीरेन्द्र सिंह पछाडि हुन्थ्यो नि विद्यालय स्तरीय, त्यो गेम हुँदाखेरि चाहिँ बेनी आउनुभयो रहेछ गुरु पनि।
हजुर हजुर हजुर। अँ अँ।
अनि त्यतिखेर गुरुले भेटेपछि अनि चिनजान थिएन हजुर।
तपाईँको त्यो त्यति बेलासम्म चिनजान थिएन उहाँसँग? हजुर।
त्यसपछि उहाँले भेट्नुभयो, भेटेपछि अनि ल ज्ञानु बाबामा यस्तो यस्तो छ, म ज्ञानु बाबामा कुरा गर्छु भनेर कुरा गर्नुभएको थियो मसँग। अनि पछि गएर स्कुलमा कुरा गर्नुभयो रहेछ। स्कुलले त्यतिखेर फेरि एकदमै लगानी गरेको, मभन्दा अगाडि नै धेरै खेलाडीहरूलाई लिएर स्कलरसिपमा नै राखिराख्नु भएको थियो, खेलाइराख्नु भएको थियो।
स्कुलले, तपाईँहरूको स्कुलले नै?
हजुर हजुर।
ए हजुर।
त्यसपछि मलाई पनि उहाँहरूले चाहिँ एकदम इन्ट्रेस्ट राख्नुभयो, लिएर ल्याउनुपर्छ भन्ने। अनि त्यस पछाडि चाहिँ बल्ल आएको भन्नु।
अनि तपाईँलाई स्कुलले चाहिँ तपाईँको स्कुलले चाहिँ छोड्न मान्यो?
यस्तो स्कुलमा त्यस्तो अब गेमको लागि त्यति उस थिएन, त्यही वर्षमा एकचोटि चाहिँ त्यो पनि हामीले प्र्याक्टिस गरेर गएको होइन, यत्तिकै ल टिम बनाएर जाउँ न त भनेर गएको, त्यस्तो प्र्याक्टिस पनि थिएन, त्यस्तो थिएन।
ए
अनि गएर हामी हार्न चाहिँ हार्यो, गेम चाहिँ हार्यौँ। त्यतिखेर म जिल्लाबाट चाहिँ सिलेक्सन भएको थिएँ।
ए।
जिल्लाबाट सिलेक्सन भएर त वालिङ स्याङ्जामा चाहिँ गएर जिल्लाबाट खेल्यौँ, त्यहाँ पनि जितेर अनि फेरि काठमाडौँ आयो। त्यतिखेर कस्तो लक्की नै भन्नुपर्छ। त्यतिखेर के भयो भन्दा कास्की जिल्लाबाट चाहिँ त्यो के नमिलेर यो ज्ञानु बाबा कि स्कुलहरू को कोहरू चाहिँ नजानु भयो रहेछ, अन्त आउनुभएको थिएन। त्यसले गर्दा कास्कीलाई जित्यौँ हामी। कास्कीलाई जितेपछि हामी नै काठमाडौँ पनि त्यो आउँदाखेरि पनि हामी सिलेक्सनमा परेर काठमाडौँ आएर पनि काठमाडौँ पनि जितेर गएको थियो कि। त्यतिखेर अब कास्कीको राम्रो टिम आएको भए हामी टिममै परिन्थेन नि त। त्यही भएर त्यो पनि एउटा लकले नै साथ दियो जस्तो लाग्छ मलाई चाहिँ सम्झिँदाखेरि।
कुनै न कुनै रूपमा तपाईँ खेलमै आउनुपर्ने रहेछ भन्ने चाहिँ देखिन्छ।
भन्ने एउटा त्यो लकले पनि साथ दिनुपर्छ भन्ने खालको चाहिँ
अनि घरमा चाहिँ तपाईँको इन्भाइरोमेन्ट कस्तो तपाईँको खेल्नको लागि?
यस्तो के अरे खेल्न त सबैजना भलिबल खेल्नुहुन्छ, बुवा पनि खेल्ने, दादा पनि खेल्ने, मम्मी चाहिँ खेल्छिनँ। मम्मी अब खेल्ने मौका पनि पाइछिनँ मम्मीले।
भएन भएन, हजुर हजुर
अब त्यो बेलामा अब के अरे घरको कामहरू हुन्छ के हुन्छ, बच्चामा पढ्न पनि नपाएको मान्छे खेल्ने त चान्सै छैन।
हजुर हजुर, कुरै भएन, हजुर।
त्यही भएर घरमा बुवा दाईहरू चाहिँ खेल्छिन्थ्यो, तर मलाई चाहिँ अब खेलेर के हुन्छ र भन्ने खालको चाहिँ खेलेर त्यो अब के कोहीलाई अब हामी त्यही हाम्रै गाउँमा पनि अङ्कलहरू भइसिन्थ्यो कि राम्रो खेल्ने, उहाँहरूको अवस्था देखेर चाहिँ खेलेर के हुन्छ र भन्ने खालको चाहिँ सोच चाहिँ थियो। तर पछि यता स्कुलमा आइसकेपछि चाहिँ सपोर्ट गर्नुहुन्थ्यो।
फेरि भलिबलकै कारण तपाईँ पोखरा झर्नुभयो होइन?
हजुर।
त्यति बेला चाहिँ जस्तो तपाईँले चाहिँ अब मलाई पोखरा लाने भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँहरूको रियाक्सन चाहिँ त्यति बेला कस्तो भयो?
मै स्टार्टिङमा त म नै मानेको थिएन खासमा।
हजुर।
म नै अब कहिले घरै नछोडेको, त्यो घर छोडेर आएको भनेको त्यही गेम खेल्नको लागि आएको थिएँ।
अच्छा।
त्यस पछाडि त अब त्यसरी हिँडेकै थिएन नि त।
हजुर।
अनि मलाई नै त्यो
आफू मेन्टली तयार हुने पनि कसरी जाने नयाँ ठाउँ भन्ने हिसाबले।
तयारी, नयाँ ठाउँमा जाने, नयाँ मान्छेहरूसँग बस्नुपर्ने, सबै सबै नयाँ इन्भाइरोमेन्ट हुने भयो नि त।
हजुर।
त्यो डरले गर्दा म सुरुमा चाहिँ म नै आउन मानेको थिएन। पछि अब सबैजना अब के अरे मभन्दा सिनियरहरूले चाहिँ रमेश सर, रमेश दाजु, मेरो दाजु, तर के अरे हाम्रो चाहिँ रौगङ्गाको चाहिँ हेड के अरे प्रिन्सिपल भइसिन्थ्यो।
हजुर।
उहाँले चाहिँ एकदमै होइन खेल्नुपर्छ, उहाँको पहिल्यैदेखि इन्ट्रेस्ट भलिबल खेलाडी बनाउँछु भन्ने, अनि अरू पहिल्यैदेखि नै अरूलाई पनि बनाउँछु भन्ने इन्ट्रेस्ट।
तपाईँलाई? अरूलाई? ए ए ओके।
तर उहाँले त्यो गर्दा गर्दा पनि नभएपछि ह्या भनेर छोडे। पछाडि चाहिँ त्यस पछाडि चाहिँ म निस्किएँ भन्नुभयो। अनि धेरै उहाँले चाहिँ जानुपर्छ खेल्नुपर्छ भन्ने, अब यो त चान्स पाएको छ पढ्ने खेल्ने जानुपर्छ भन्ने भन्थ्यो। पछि सबैले भन्दाखेरि चाहिँ मलाई चाहिँ हुन्छ नि त भनेर आएँ भन्नुभयो।
अब घरमा बुवा आमाले चिन्ता गर्नु भएन, कहाँ गएर बस्ने, के बस्ने, फेरि त्यहाँ त्यति टाढा भन्ने कुरा चाहिँ आएन?
कति होइन, म यहाँ पोखरा आउँछु आउने भनेपछि नि धेरै टाइमसम्म चाहिँ आएको थिइनँ कि त्यति। अब म एक त म आउनु नमान्ने, त्यतिखेर बारम्बार कुराहरू हाम्रो स्कुलको म्याम अनि गुरुहरूसँग बारम्बार कुरा भइरहने त्यो। अनि त्यसपछि बुवाले चाहिँ कौशिला गुरुलाई चाहिँ पहिल्यैदेखि चिनेको भएर पनि हजुर पहिला खेल्दाखेरि खेलेको त्यो पहिल्यै चिन्छ रहेछ, त्यो भएर पनि त्यस्तो
भलिबलकै कारणले चिन्नुभएको। हजुर, अप्ठ्यारो चाहिँ भएन।
घरकोलाई चाहिँ त्यस्तो टेन्सन चाहिँ थिएन, मलाई नै थियो टेन्सन बरु अलिकति नयाँ ठाउँमा गएर घुलमिल हुन चाहिँ अलिक गाह्रो हुन्छ भन्ने चाहिँ मलाई।
अनि त्यसपछि अब जब तपाईँ पोखरा आउनुभयो त्यसपछि तपाईँको लागि त नयाँ परिवेश, सबै चिज नयाँ होइन?
हजुर हजुर,
तपाईँ त म्याग्दी त पाहाड नै होला होइन?
पहाड नै हो।
पाहाड नै हो। पाहाडबाट अलिकति सहरमा झर्नुभयो होइन?
हजुर,
त्यहाँ आएपछिको एक्सपिरियन्स चाहिँ
एकदमै गाह्रो थियो। अब पहिला एडजस्ट हुन चाहिँ एकदमै गाह्रो भयो, कति रुन्थेँ कि म होस्टेलमा,
किन त्यो चाहिँ तपाईँलाई त्यो इन्भाइरोमेन्टले
जस्तो त्यो नयाँ ठाउँ हुन्छ नि त्यो
बच्चा एउटा मान्छे घर छोडेर हिँडेको छैन।
भएर नि एकदम गाह्रो भयो। तर पछि होस्टेलमा चाहिँ सबै सपोर्टिभ भएको कारणले गर्दा सर म्यामको माया, गुरुहरू सबैले सपोर्ट गर्दाखेरि चाहिँ पछि चाहिँ छिटै घुलमिल भयो। त्यस पछाडि चाहिँ त्यही रमाइलो लाग्न लाग्यो।
पढ्न चाहिँ तपाईँलाई त्यो भनौँ न, पढाइलाई कभर गर्न चाहिँ जस्तो 9मा पढ्दै हुनुहुन्थ्यो, यहाँ आएर 8मा पढ्दाखेरि कम्पिटिसन पनि थियो होला, कसरी कभर गर्नुभयो त नि पढाइ चाहिँ?
एकदमै गाह्रो भयो नि पढाइमा। अनि पढाइमा गेममा त त्यति गाह्रो भएन मलाई, किनभने मलाई इन्ट्रेस्ट थियो नि त खेल्नलाई। त खेल्ने भनेपछि त म फेरि जति बेला पनि रेडी त्यो।
त्यही चिजले तपाईँलाई त्यहाँ ल्यायो, त्यहाँसम्म ल्यायो होइन?
हजुर, गेममा चाहिँ त्यस्तो गाह्रो भएन, तर पढाइमा चाहिँ अलिकति गाह्रो भएको थियो। तर होस्टेल बस्ने सबैले माया गर्ने, सपोर्ट गर्ने, साथीहरूले पनि अब गेम खेल्न जाँदाखेरि छुटेको नोट्सहरू प्रोभाइड गर्ने, त्यो भएर नि अलिकति सजिलो भयो भन्नु।
अब यो त तपाईँको चाहिँ स्कुलको दिनको कुरा हो, तर त्यसपछि त बिस्तारै तपाईँहरूले आफ्नो एउटा नाम पनि बनाउँदै जानुभयो।
हजुर
तपाईँहरूको चाहिँ कसरी कसरी तपाईँले चाहिँ अब जस्तो सिपोराको नाम पनि तपाईँले सुन्नुभएको थियो होला त्यति बेला होइन, मन्जुको पछि खेल्दै गर्दा खेल्ने क्रममा भयो होला नि त तपाईँहरूको चिनजान, कस्तो कसरी त्यहाँ चाहिँ तपाईँहरूको सिपोरा, मन्जु, अरुणा भनेपछि एक खालको नाम त हामीले सुनिरहेको हुन्थ्यौँ।
हजुर हजुर,
तपाईँहरूको बिचमा चाहिँ त्यो पहिला पहिलो भेट, चिनजान एउटा त्यो चाहिँ अनि बन्डिङ कसरी बन्दै गयो,
त्यस्तो मलाई राम्रोसँग याद त छैन पहिला त्यो कुराहरूको, तर त्यस्तो राम्रोसँग याद छैन।
कसरी भेट भयो भन्ने चाहिँ?
तर मन्जु दिदीहरूको सुरु सुरुमा त हाम्रो मन्जु दिदी
परीक्षा अहिले बेलायत हुनुहुन्छ उहाँ चाहिँ।
परीक्षा थियो। हजुर, त्यो म वहाँबाट खेल्ने भनेर आएँ, त्यहाँ आएर के अरे अब मैले देखाएको थिएन नि त त्यस्तो केटीहरूले सर्ट त्यस्तो राम्रोसँग खेलेको देखेको थिएन।
हजुर, खेल्नुहुन्छ भनेर
अब त्यो इन्टरनेटको त त्यो केही थाहै नै थिएन, त्यहाँ मोबाइलै हुन्थेन, थाहै थिएन।
थाहै थिएन। हजुर हजुर।
अनि त्यहाँ आएर दिदीहरूले हानेको देख्दाखेरि चाहिँ ओहो भन्ने खालको चाहिँ हुन्थ्यो कि। अनि मलाई पनि म यस्तो खेल्नुपर्छ, मैले पनि मिहिनेत गर्नुपर्छ भन्ने खालको हुन्थ्यो।
त्यो पुरानो त्यो बेला खेल्दाखेरिको तपाईँको चाहिँ स्कुलमा खेल्दाखेरि होस् होइन, पछि जिल्लामा खेल्नुभयो तपाईँहरू, पछि तपाईँहरू आफ्नो प्रदेशलाई, अहिलेको प्रदेश भनौँ त्यति बेलाको क्षेत्रलाई रिप्रेजेन्ट गर्नुभयो, कति यात्रा गर्नुभयो होला त्यसपछि त तपाईँ घर छोडेर हिँड्न अप्ठ्यारो मान्ने मान्छेले होइन, खेलकै कारणले तपाईँ कति यात्रा गर्नुभयो होला।
हजुर हजुर
त्यो बेलाको चाहिँ कस्तो स्कुल खेल्दा खेल्दै स्कुलमा पढ्दा पढ्दै तपाईँहरू सिनियर लेभलमा कम्पिटिसन गरिसक्नुहुन्थ्यो होइन, त्यो आफ्नो करियर सम्झ्यो भने चाहिँ एउटा कसरी तपाईँले त्यसलाई सम्झिनुहुन्छ भन्नु त?
हजुर, मलाई त रमाइलो लाग्छ त्यो जर्नी, पुरै जर्नी। मैले फेरि कहिले त्यो स्टार्टिङदेखि नै म कसरी आएँ त्यो सबै माइन्डमा चाहिँ एकदम आइरहेको छ कि।
हजुर।
अनि त्यसले गर्दाखेरि नि म त्यो डाइभर्ट हुँदैन जस्तो लाग्छ मलाई। अब कहिले यो गेम के अरे गेम खेल्दैन भन्ने खालको हुन्छ नि, त्यो मेन्टालिटी नै भएन कि। त्यो म कसरी आएको सबै अब कति दुःखले आएँ नि त यहाँसम्म।
दुःखले आउनुभयो। एउटा तपाईँको आफ्नै सङ्घर्ष छ भन्नु खोज्नु।
हजुर, त्यो भएर केही गर्नुपर्छ भन्ने खालको चाहिँ छ मनमा, त्यही छ।
हजुर।
त्यो भएर पनि अलिकति गेमबाट चाहिँ टाढा हुन अहिलेसम्म कन्टिन्युटी छ भनौँ।
तपाईँको अब करियरकै हिसाबले कुरा गर्ने हो भने तपाईँको 15 वर्ष
17 वर्ष
17 वर्ष भइसक्यो होइन, 17 वर्षमा पनि तपाईँको दिन चाहिँ अझै पनि मरेको छैन कि भलिबल खेलिरहनुपर्छ भन्ने नै छ।
यस्तो छ। अब राष्ट्रको लागि त्यो खेल्न पाउँदाखेरि चाहिँ त्यो कहिल्यै नछोडौँ जस्तो फिल हुन्छ नि, तर अब त्यो सधैँ त सम्भव छैन।
हजुर, सम्भव छैन। के अरुणालाई के कुराले मोटिभेट गरिरहन्छ त खेल्ने भन्ने चिजमा चाहिँ?
खोइ मलाई पनि अब त्यो बच्चादेखि नै खेल्ने भने म फेरि भलिबलै भनेर पहिला नि भलिबल मात्रै खेल्ने होइन कि, त्यो जे भए पनि खेलिदिने हो कि खेल्न पाए भयो भन्ने त्यस्तो खालको थियो। म भलिबल त्यस्तो चाहिँ धेरै खेल्ने गर्ने थिएन। भाइहरू थियो मेरो, भाइहरूसँग त्यो फुटबल खेल्ने, अनि त्यो घरको वालमा त्यो पाइपको हुन्छ नि त्यस्तो रिङ राखेर त्यो स्कोर गर्ने, बास्केटबल खेल्ने त्यस्तो गर्थ्यो। अनि त्यो खै त्यो माहौलै के भलिबलको त्यस्तो माहौल त थिएन, तर सबै गेमहरू खेल्ने त्यो गेमको इन्ट्रेस्ट भएको भएर होला भलिबलमा त्यो। अनि घरको नजिकै चाहिँ भलिबलको कोर्ट थियो, दाईहरू खेलिराख्ने, अनि म दाईहरूसँगै गएर खेल्थेँ, कहिले टाउकोमा खान्थेँ कहिले त्यो हुँदाखेरि पनि त्यो इन्ट्रेस्ट चाहिँ त्यो छोड खेल्दिनँ भन्ने चाहिँ हुन्थेन कि, टाउकोमै खाए पनि खेल्ने हो है भन्ने हुन्थ्यो कि। अनि त्यो भएर पनि
त्यो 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 चाहिँ त्यो जुन खेल्नुपर्छ खेल्छु भन्ने चाहिँ त्यो आज पनि त्यत्तिकै छ।
त्यो अझै पनि त्यत्तिकै छ।
जब कि तपाईँसँग भनौँ न अहिले हामीले कुरा गऱ्यौँ, क्लब पनि तपाईँले अब सोचे जस्तो टिम तपाईँसँग छैन, तर पनि तपाईँलाई त्यो खेल्ने चाहिँ अझै पनि के भने आफूभन्दा जुनियर प्लेयरहरू, धेरै जुनियर प्लेयर पनि तपाईँ लिएर टिममा हिँडिरहेको पनि हामी देख्छौँ होइन।
हजुर हजुर हजुर
तर त्यो खेल्ने एउटा जोस चाहिँ अझै पनि त्यो उत्तिकै देख्न चाहिँ देखिन्छ हामीले।
हजुर। म अस्ति हामी एसियन गेम खेल्न के अरे एसियन गेम खेल्न जाँदाखेरि हामी फर्स्ट म्याचमा यस्तो हान्ने कि बलै नदेखिने, म टाउकैमा खायो भने थाहा जान्छ, बल कतिचोटि ड्रप हुन्छ थाहै नहुने कि त्यस्तो। अझै पनि त्यो एकदम खेल्ने भनेपछि चाहिँ हुटुटी त्यस्तै त्यस्तै छ।
अझ पनि त्यस्तै।
हजुर।
अब नयाँ प्लेयरहरूमा पनि कतिको त्यस्तो देख्न पाउनुहुन्छ तपाईँले?
अहिलेको त्यस्तो मरिमेटी चाहिँ गर्छ जस्तो लाग्दैन गेमै। उनीहरूलाई चाहिँ एउटा हुन्छ नि त्यो बाहिर त्यो के भन्छ मलाई
फेमको लागि मात्रै, नामको लागि मात्रै कि
त्यो पाराले चाहिँ खेल्छ कि जस्तो फिल हुन्छ मलाई चाहिँ अहिलेको बच्चाहरू चाहिँ।
त्यो सिरियसनेस देख्नुहुन्न भन्न खोज्नुभएको?
हजुर।
जस्तो तपाईँहरूले आफ्नो समयमा जसरी एउटा तपाईँहरूको बिचमा कम्पिटिसन थियो, रेगुलर ट्रेनिङ गर्नुपर्छ भन्ने थियो, त्यो चाहिँ अहिले अलिक अलिक कमी भएको पाउनुहुन्छ कि?
अलिकति अब यस्तो चाहिँ पहिला फेरि एकदम गेमै कम हुने, अनि त्यो एउटा गेम खेल्न नै हामीले धेरै के अरे सङ्घर्ष गर्नु पर्थ्यो, कुर्नु पर्थ्यो, त्यो खालको अहिले माहौलै छैन कि।
हजुर, कुर्नु पर्थ्यो हजुर हजुर।
अब तपाईँको हप्ता हप्तामा गेम भइरहेको हुन्छ होइन, अब ठुल्ठुलो गेम पनि अब महिनामै लगभग महिनामै एउटा गेम त नेसनल लेभलकै भइरहेको छ।
भइ नै राख्छ, भइराखेको हुन्छ। हजुर।
त्यसले गर्दाखेरि पनि त्यसको अलिकति उनीहरूलाई महत्त्व नै बुझेन बुझेछैनन् कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेको अहिलेको बच्चाहरूलाई त्यति सङ्घर्ष गर्नु परिराखेको छैन कि नयाँ प्लेयरहरूलाई
हजुर। तपाईँको स्टार्ट गरेको 1 वर्ष 2 वर्ष नहुँदै नेसनल टिममा आइसकेको हुन्छ, नेसनल टिम भनेको के हो भन्ने बुझ्नु पाइसकेको हुन्छ।
आइसकेको हुन्छ,
त्यसले गर्दा नि अलिकति सङ्घर्षको त्यो हुन्छ नि, मेहनत गर्नुपर्छ भन्ने खालको त्यो फिल चाहिँ अलिकति कम कम छ कि जस्तो लाग्छ मलाई।
कम हुनसक्छ। तपाईँले आफूले नेसनल टिम थाहा पाउँदा चाहिँ कहिले कुन उमेरमा थाहा पाउनुभयो नेसनल टिम पनि हुन्छ भनेर चाहिँ कहिले थाहा पाउनुभयो?
मलाई त त्यस्तो थाहै थिएन, स्टार्टिङ गर्दाखेरि पनि अब नेसनल प्लेयर के भन्ने उनी थाहै थिएन।
थाहै थिएन,
पहिला त त्यत्तिकै रमाइलोको लागि खेलिन्थ्यो।
खेल्नुभयो
जब ज्ञानु बाबामा आएँ, ज्ञानु बाबा आइसके पछाडि चाहिँ ठ्याक्कै त्यो श्रीलङ्कामा भएको गेम खेलेर हाम्रो मन्जु दिदी, एकिना दिदी, लक्ष्मी दिदी चाहिँ ज्ञानु बाबाको, हजुर ज्ञानु बाबाको 3जना नै नेसनल टिममा पर्नु भएको रहेछ।
2006को कुरा। हजुर, नेसनल टिममा पर्नुभयो,
अनि त्यो फर्स्ट टाइम चाहिँ नेसनल टिम भनेको त्यस्तो त्यो है दिदीहरू चाहिँ टिममा थियो भन्ने त्यतिखेर थाहा पाएँ मैले चाहिँ।
थाहा पाउनु भएको 2006मा त्यो भनेपछि श्रीलङ्काको साउथ एसियन गेम भनेपछि।
हजुर।
अनि तपाईँ
6 भनेपछि मैले एटतिर थाहा पाएँ मैले।
ए उहाँहरूले खेलेको चाहिँ थाहा थिएन, पछि खेलाडी हो भन्ने चाहिँ थाहा हुनु, ए ए ए साउथ एसियन गेमको मेडलिस्ट हो उहाँहरू भन्ने थाहा भयो।
पछि खेलाडी हो भन्ने चाहिँ थाहा पाएँ। हजुर
ए अनि त्यसपछि चाहिँ तपाईँ जस्तो जब थाहा भयो तपाईँलाई कि नेसनल टिम पनि हुन्छ, नेसनललाई रिप्रेजेन्ट गर्न पाइन्छ, बाहिर जान पाइन्छ भन्ने होला नि?
हजुर। त्यसपछि झन् हुटुटी भयो, अब खेल्नुपर्छ, म नि नेपालको लागि खेल्नुपर्छ है भन्ने खालको, नेपालको जर्सी लाएर खेल्नुपर्छ। अनि झन् झन् त्यो हुन्छ नि मिहिनेत गर्ने। म एक्लै खेल्थेँ कि त्यो स्कुल ज्ञान बाबा हुँदाखेरि हाम्रो बाबुराम सर हुनुहुन्थ्यो, बल धेरै कलेक्ट गर्ने, एक्लै खेल्ने, स्पाइक हान्ने, अनि फेरि कलेक्सन गर्ने आफै, अनि फेरि हान्ने, त्यसरी मिहिनेत गर्नु मन लाग्थ्यो। अब यस्तो अब मनमा भए पछाडि चाहिँ त्यो गरिँदो रहेछ जस्तो लाग्छ।
केही न केही चिजले चाहिँ तपाईँलाई प्रेरित गरिरहन्छ नि कि कुनै दिन त्यहाँ पनि म पुग्छु भनेर।
हजुर
अनि जस्तो अब तपाईँभन्दा सिनियर खेलाडीहरूसँग जस्तो मन्जुहरूसँगको कुराकानीमा त्यसपछि त तपाईँको सङ्गत पनि त अलिक बढ्दै गयो होला नि।
हजुर। हो मन्जु दिदी अब म ठ्याक्कै खेल्न सुरु गरेको 1-1.5 वर्ष भएको थियो कि 1-1.5 वर्ष भयो होला। ठ्याक्कै मन्जु दिदी पल्सर अवार्ड पाउनु भएको थियो नि त।
हो, उहाँ चाहिँ पपुलर प्लेयरको नोमिनेसनमा पर्नुभयो त्यति बेला, जित्न पनि भयो।
हजुर, जित्नु पनि भयो, जित्नु पनि भयो।
हजुर।
त्यसले गर्दाखेरि मेरो माइन्डमा के स्ट्राइक गरेको थियो भने म पनि एक दिन चाहिँ यो म पनि यस्तै पपुलर हुनुपर्छ है, यो के अरे यो भलिबलकै एउटा उस हुन्छ नि त्यो खालको माहौल चाहिँ मैले पनि गराउनुपर्छ है भन्ने खालको चाहिँ दिदी त्यो अवार्ड दिँदै गर्दाखेरि मलाई चाहिँ मेरो माइन्डमा चाहिँ त्यो स्ट्राइक गरिरहेको थियो।
त्यो
अनि उहाँसँग कुराकानीमा चाहिँ के भन्नुहुन्थ्यो तपाईँ? सोध्नुहुन्थ्यो, दिदीसँग कुरा गर्नुहुन्थ्यो होला नि त, तपाईँको त अब सिनियर भएको हिसाबले।
त दिदीसँग त्यस्तो अलिकति डर चाहिँ लाग्थ्यो दिदीसँग, त्यस्तो त्यो कुराहरू खासै
खुलेर गर्न अप्ठ्यारो लाग्थ्यो? हजुर।
हामी पछि अब सँगै रुममेट पनि भयो, हामी सँगै खेल्यो, नेसनल टिमबाट पनि सँगै खेल्यो। तर दिदी भनेपछि अलिकति डर, एउटा अप्ठ्यारो खालको फिल चाहिँ हुन्थ्यो, अहिले पनि हुन्छ।
अप्ठ्यारो चाहिँ अहिले पनि हुन्छ त्यो? ए, तपाईँलाई अनि अब जस्तो आफूलाई केही सोध्न मन लाग्यो भने चाहिँ सोध्ने कि नसोध्ने त अनि?
सोध्न कति कति कुराहरू चाहिँ सोधिरहेको हुन्छु, कति कुराहरूलाई चाहिँ सोध्नलाई अलिकति अझै पनि अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ।
अनि उहाँको व्यवहार चाहिँ कस्तो तपाईँप्रति?
एकदमै आफ्नै बहिनी जस्तै माया गर्नुहुन्छ, एकदमै राम्रो छ।
नयाँ प्लेयरहरूप्रतिको उहाँको चाहिँ कस्तो?
राम्रो छ, एकदम राम्रो छ।
राम्रो। तपाईँको त क्याप्टेनै हुनुभयो होला होइन? लामो समय उहाँको क्याप्टेनसिपमै खेल्नुभयो होला तपाईँले त।
हजुर हजुर हजुर, स्कुलको पनि दिदी नै क्याप्टेन, प्रदेशको पनि दिदी नै। दिदी
उहाँको क्याप्टेनसिपमा तपाईँहरूले के मतलब गाइडेन्स पनि त तपाईँहरूलाई भयो होला, के चिज तपाईँहरूले सिक्ने कोसिस गर्नुभयो त त्यति बेला?
दिदी चाहिँ एकदम थोरै बोल्नुहुन्थ्यो, तर मिठो बोल्नु हुन्छ नि, टिमलाई त्यस्तो युनाइट गराउने राम्रो थियो दिदीको चाहिँ, राम्रो राम्रो राम्रो। त्यो मैले दिदीलाई नै हेरेर जस दिदीलाई नै फलो गरे हो जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेको उहाँको पनि छाप छ तपाईँको खेल जीवनमा चाहिँ, मतलब यस्तो बन्नुपर्छ भनेर एउटा आइडल मानेर।
हजुर एकदम। मेरो आइडल नै दिदी हो भन्नुपर्छ। मैले अरू अब इन्टरनेसनल रूपमा चिने पनि थिएन, अब नेसनलको पनि अरू अरू चिनेको पनि थिएन नि त। मैले सुरु गर्दाखेरि चिनेको नै मन्जु दिदी, परीक्षाहरू मैले खेलेको देखेको उहाँहरू नै थियो, त्यही भएर दिदी चाहिँ मेरो आइडल नै हो।
अब त्यसपछि तपाईँको नेसनल टिमको यात्रा चाहिँ जस्तो खेल्दै गर्नुभयो तपाईँ त्यहाँ होइन, आफ्नो अब लेभल बढ्दै गयो होला, तपाईँको ट्रेनिङ पनि बढ्दै गयो, अनि अब स्कुलमा तपाईँको चाहिँ अब एडजस्ट पनि हुँदै जानुभयो होला होइन?
हजुर हजुर।
अनि कहिले तपाईँलाई कल भयो नेसनल टिममा चाहिँ?
हाम्रो म धेरै पछाडि अब खेल्न लागेको 6-7 वर्षपछि बल्ल नेसनल टिम फर्म भयो कि, न त त्योभन्दा पहिल्यै पनि भएको भए पहिले अझै पहिले डेब्यु गर्थ्यो होला। तर हाम्रो अब हामीले नेसनल गेमको के अरे इन्टरनेसनल गेमको लागि साग कुर्नै पर्ने थियो।
कुर्नै कुर्नु पर्थ्यो। हजुर हजुर
अब त्यतिखेर अझै सागको लागि होइन, हामीले फ्रेन्डली म्याचमा बल्ल डेब्यु गरे अब मालदिपसँग फ्रेन्डली म्याचको लागि कति 6-7 वर्ष पछाडि बल्ल नेसनल टिममा कल भएको।
हजुर। तपाईँ नेसनल टिममा कल भएपछि चाहिँ नेसनल टिममा परि नै हाल्नुभयो?
हजुर।
ए, त्यो बेलाको सम्झना चाहिँ कस्तो छ नि, त्यो नेसनल टिममा खेल्न पाउँदा या नेसनल टिमको जर्सी लाउनु पाउँदाखेरिको एक्सपिरियन्स चाहिँ तपाईँलाई सम्झना कतिको छ?
त्यतिखेर त फेरि त्यस्तो फर्स्ट टाइम हुँदाखेरि चाहिँ के भयो भन्दा हामीलाई टप 24 राख्नु भएको थियो। टप 24मा हाम्रो ब्लू र रेड गराएर दुइटै टिमलाई खेलाइदिनु भयो कि, त्यो भएपछि हामीलाई कोही आउट हुनु भएन, कोही उस भएन नि त।
ए हो हो,
त्यही भएर त्यति त्यति साह्रो मजा लिन चाहिँ पाइएन।
त्यो मजा लिन पाइएन पाइएन। कहिले त तपाईँले नेसनल टिमबाट चाहिँ खास अब म अब नेसनल प्लेयर भएँ भन्ने चाहिँ कहिले महसुस गर्न पाउनुभयो त?
2014मा हाम्रो एसियन इन्भिटेसन गेम भयो, हाम्रो यो श्रीलङ्का, इन्डिया, त्यतिर पाँचवटा पाँचवटा कन्ट्री आउनुभएको थियो क्या। अनि त्यो बेलामा चाहिँ बल्ल बल्ल नेसनल टिमबाट खेलेँ भन्ने खालको त्यो फिल चाहिँ भएको थियो।
त्यसपछि त तपाईँ लगातार हुनुहुन्छ, कहिले तपाईँ ड्रप हुनु परेको छैन नि होइन?
छैन त्यस पछाडि।
अब यो 10 वर्ष त तपाईँको इन्टरनेसनल करियरकै भइसक्यो होइन? अब यो चाहिँ यो 10 वर्षलाई फर्केर हेऱ्यो भने चाहिँ नेसनल टिमकै जर्नी हेऱ्यो भने पनि त अब त एउटा भनौँ न अब केही चिज भयो होला भन्ने पनि लाग्दो होला होइन?
हजुर।
अब त सिनियर प्लेयर तपाईँले चाहिँ खेल्न सुरु गर्दाको प्लेयरहरू त अब त धेरै पनि हुनुहुन्न होला सायद।
हामीले स्टार्टिङ गरेको सरस्वती रमा हो, प्रतिभा थियो, प्रतिभाले इन्जर भएर अहिले टिममा छैन, अन्त हामी सँगै सँगै सुरु गरेको नेसनल टिममा।
छैन। हजुर, नेसनल टिममा तपाईँ र सरस्वती चौधरी अनि प्रतिभाले पनि।
हजुर, प्रतिभा। हजुर
ए, भनेपछि प्रतिभाको चाहिँ इन्जुरीको कारणले गर्दाखेरि उसको अब लास्ट टाइमको काबा छुट्यो, योपल्टको छुट्यो, नत्र सबैमा तपाईँहरू सँगै हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरूको भनेपछि त एउटा तपाईँहरूको पुस्तालाई हेऱ्यो भने त हामीले एउटा गोल्डन जेनेरेसन नेपाली भलिबलको, महिला भलिबलको भन्यो भने त सही हुन्छ नि, जसरी तपाईँहरूले टाइटल उठाउनु भएको छ, मेडलहरू जित्नु भएको छ,
हजुर। अहिलेसम्मको लागि हेर्ने हो भने चाहिँ मिल्छ, तर अब आउने दिनमा अझै हाम्रोभन्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो भन्न सकिन्छ।
जुन जुन स्पिडले अहिले काम गरिराख्नु भएको छ त्यसले गर्दा चाहिँ हाम्रोभन्दा अझै बेटर गर्नुहुन्छ हामीभन्दा पछाडि आउने प्लेयरले जस्तो लाग्छ।
तपाईँहरूले पनि रिजल्ट दिनको लागि त धेरै समय कुर्नु पऱ्यो नि त।
हजुर
तपाईँहरूले पनि त 16मा तपाईँहरू चाहिँ साउथ एसियन गेममा काँस्य जित्नुभयो होइन, त्यसपछिको 3 वर्ष त तपाईँहरूले पनि त धेरै मिहिनेत गरेर त 19मा त्यो खालको रिजल्ट आयो होला नि होइन त?
हजुर हजुर हजुर
भनेको यो मिहिनेतलाई चाहिँ कन्टिन्यू राख्ने भने आउने दिनमा हामीले योभन्दा राम्रो अचिभ गर्न सक्छौँ होला जस्तो लाग्छ।
हजुर। अब मेहनत सँगसँगै अब एक्सपोजर पनि पाउनु पऱ्यो। अब मेहनत मात्रै गरेर पनि भएन, अब मेहनत गर्नलाई मोटिभेसन चाहियो कि मोटिभेसन सँगसँगै भयो भने चाहिँ हामीले डेफिनेटली अझै अब आउने नयाँ प्लेयरहरूले अझै राम्रो रिजल्ट ल्याउनुहुन्छ जस्तो लाग्छ।
अब तपाईँको अलिकति त्यो जस्तो क्लब साइडको कुरा गर्ने हो भने पनि तपाईँले जसरी गण्डकीबाट धेरै समय लामो समय खेल्नुभयो, पछि तपाईँको अब करियरमा न्यू डायमन्ड पनि जोडिएर आउँछ होइन?
न्यु डायमन्ड हजुर,
न्यू डायमन्डमा तपाईँ 2 वर्ष 3 वर्ष जस्तो खेल्नुभयो होइन?
3 वर्ष
त्यो प्रसङ्ग चाहिँ जस्तो तपाईँ गण्डकी छोडेर न्यू डायमन्ड आउनको प्रसङ्ग चाहिँ कसरी त्यहाँ आउने सम्भावना जुर्यो?
यस्तो थियो। त्यो बेलामा ठ्याक्कै हामी यता के अरे जितेर हामी 19 गेम जिते पछाडि चाहिँ अनि के गेम एनबिए कि समथिङ के गेम थियो कि क्या हो, त्यो गेम थियो।
जितेर काबा जितेर आउनुभएको थियो तपाईँहरू?
अब गेम त्योमा फेरि पश्चिमाञ्चल गण्डकीको त्यस्तो राम्रो टिम थिएन।
थिएन हजुर,
अनि प्रतिभाले नै हो मलाई उस गरेको, अब टिम छैन यहीँबाट खेल्दा हुन्छ के अरे अब अरूले पनि अब क्याप्टेन जस्तो मान्छे अब खेल्नुपर्छ भन्ने खालको उस कुराहरू गर्नुभयो।
खेलौँ।
अनि त्यस पछाडि हाम्रो पश्चिमाञ्चलको के अरे गण्डकी प्रदेशको त्यो बेलामा चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले उपाध्यक्ष हुनुहुन्छ हरिदाईले चाहिँ कुमार सरसँग कुरा गरेर अनि त्यसरी।
ए त्यहाँ पुग्नुभयो तपाईँ।
हजुर,
त्यहाँ खेल्दाखेरिको त तपाईँको मेमोरी हेर्ने हो भने त कस्तो थियो तपाईँको जर्नी भन्नु त त्यहाँको चाहिँ क्लब साइड
रमाइलो थियो एकदमै, फ्रेन्डली इन्भाइरोमेन्ट छ, एकदम फ्यामिली खालको छ कि त्यो टिमभन्दा पनि एउटा फ्यामिली खालको इन्भाइरोमेन्ट छ त्यो एकदम।
न्यू डायमन्डमा चाहिँ?
हजुर
अनि अब कुमार सरसँग पनि त अब जे होस् यहाँ तपाईँको चाहिँ क्लब लेभलमा भन्यो भने कुमार सरले एउटा खालको आफ्नो एउटा छुट्टै परिचय बनाइसक्नु भएको छ, नेसनल टिमलाई नै 5-6 जना खेलाडी दिइसक्नु भएको एउटा कोचसँग तपाईँ पनि सँगै उहाँको टिममा बसेर एउटा टिमको मेम्बर भएर खेल्नु पाउँदाखेरिको तपाईँको लागि चाहिँ कस्तो फिल हुन्थ्यो?
हजुर, रमाइलो, राम्रो लाग्यो, रमाइलो भयो। मैले पनि केही कुराहरू सिक्न पाएँ त्यहाँ गएर। म के अरे सेटर त पछाडि खेले हो नि त, म त स्पाइकरै हो पहिला, त्यो धेरै भएको पनि थिएन सेटर खेलेको, त्यही भएर त्यहाँ खेल्न जाँदाखेरि पनि मेरो सेटरको स्किल चाहिँ अलिकति इम्प्रुभ भयो जस्तो फिल हुन्छ मलाई चाहिँ।
हो। अब फेरि तपाईँ सेटर त्यहाँ भएर जानुभयो, अनि प्रतिभा जस्तो एउटा स्किलफुल प्लेयर तपाईँले होइन, अनि सलिना त्यहाँ फेरि तपाईँसँग होइन, नेसनल टिममै तपाईँहरू 3 जना त रेगुलर हुनुभयो नि त, त्यसले चाहिँ तपाईँको आफ्नो करियरमा कतिको फाइदा गर्यो त?
हजुर हजुर हजुर, फाइदा डेफिनेटली गर्ने भयो। क्लबमा सँगै खेलिराखेको अब के अरे इन्टरनेसनल उसमा पनि उनीहरूसँगै खेल्दाखेरि चाहिँ अब तालमेल मिल्ने भयो, सबै कोअर्डिनेसन राम्रो हुने भयो नि त, त्यसले गर्दा पनि राम्रो हेल्प भयो।
तपाईँको आफ्नो करियरमा पनि त्यसले राम्रो,
मेरो कन्टिन्युटी भयो। अब म डायमन्डमा नभएको, न्यू डायमन्डमा नगएको भए मेरो रेगुलर ट्रेनिङ पनि हुन्थेन। अब टिम नभएपछि त्यही हो, रेगुलर ट्रेनिङ हुन्थेन, ट्रेनिङ नहुँदा बित्तिकै अब त्यही
अब आफ्नो आफ्नो करियरमा पनि त त्यसको काहीँ न काहीँ त्यो क्वेसन चिन्ह त हुन्थ्यो। तपाईँको नेसनल टिमको चाहिँ क्याप्टेन भनेको छ, आफू चाहिँ सँग चाहिँ क्लब छैन, अनि त्यो हुँदाखेरि तपाईँलाई त्यसले चाहिँ मद्दत गर्यो भन्नु।
हुन्थ्यो। छैन। हजुर,
तपाईँलाई अनि डिपार्टमेन्ट टिमबाट त अफर आयो होला नि पक्कै नै?
म चाहिँ खास अफर चाहिँ आएको थियो, मलाई आर्मीमा जाने चाहिँ इन्ट्रेस्ट चाहिँ थियो, तर पछि फ्यामिलीबाट चाहिँ जानुपर्छ, विभागीय जोइन हुनुपर्छ भन्ने खालको प्रेसर चाहिँ थियो। तर मलाई म आर्मीमा जान्छु भनेरै जोइन पनि भयो, तर त्यहाँ त्यस्तै त्यस्तै कुरा भयो, त्यस्तै त्यस्तै भयो अनि गएन। तर खुसी छु म अहिले नभने म प्रदेशमै खेलेर पनि म यो ठाउँमा आएको छु, प्रदेशको सपोर्ट साथ सपोर्ट त्यस्तै छ, त्यही भएर खुसी छु यो।
अनि अब जस्तो तपाईँको एउटा कन्टिन्युटी भइरहेको थियो न्यू डायमन्ड छ, त्यसपछि चाहिँ फेरि तपाईँ त्यहाँबाट अलग हुनुभयो, अनि त्यो अलग हुनुपर्ने चाहिँ फेरि किन कारण पर्यो?
हजुर, खास त्यतिखेर म एनबिए लिगमा गेम हुँदाखेरि चाहिँ त्यो इन्फर्मल्ली मैले लास्ट गेममै भनेर खेलेको थिएँ खेल्नु, त्यो फर्मल्ली चाहिँ भनेको थिएन।
हजुर, तपाईँलाई आफूलाई चाहिँ थियो थाहा थियो
मलाई आफूलाई पनि थाहा थियो र मैले एकचोटि भन्न चाहिँ भनेको थिएँ सरलाई पनि, मेरो लास्ट गेम हो सर अब भनेर भनेको थिएँ, तर त्यो माहौल चाहिँ अर्कै थियो भन्नु पऱ्यो।
भनेको मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो?
मलाई चाहिँ मैले चाहिँ भन्न चाहिँ भनेको थिएँ म यो गेम चाहिँ लास्ट हो है सर भनेर भनेको थिएँ, तर त्यो माहौल चाहिँ अलि अर्कै थियो क्या त्यो। अनि त्यस पछाडि म त्यसपछि टाइगर एनबिए पछि टाइगर कप भयो।
कप
टाइगर कपमा चाहिँ म खास टिमै म खेल्दै नखेल्ने भनेरै बसेको थिएँ म खासमा, डायमन्डबाटै नखेल्ने, टाइगर कपको टिमै नबनाउने भनेर बसेको थिएँ। अब टाइगरकोमा अब दाइर हुनुहुन्थ्यो, दाइरलाई चाहिँ म खेल्दिनँ योपालि, मेरो म आफै पनि रेडी छैन खेल्नलाई, म खेल्दिनँ भनेर बसेको थिएँ। तर दाइहरूले चाहिँ त होइन खेल्नुपर्छ, के अरे अब के अरे एउटा टाइगरकै क्लब टिम बनाएर खेल्नुपर्छ भन्ने भन्नु लास्ट आवरमा हो कि फेरि त्यो पहिले प्लानिङ होइन, प्लानिङ थिएन, लास्ट आवरमा आएर के अरे टिम उस गरिदिनु भयो, एनाउन्स गरिदिनु भयो।
टिम बनाएर तयारी थिएन।
अनि त्यस पछाडि चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो भन्नुभयो
जस्तो भयो। त्यसमा चाहिँ उहाँहरूले तपाईँसँग तपाईँले सोध्ने या तपाईँले उहाँहरूलाई भन्ने भन्ने कुरा भएन, आफ्नो आफ्नो हिसाबले जाने भयो।
भन्ने खालको त्यो भएन। हजुर,
भनेपछि काहीँ न काहीँ त्यो दुःख मनाउ चाहिँ छ।
सरलाई छ होला सायद,
त्यसपछि तपाईँको कुरा भएन कहिले त्यो विषयलाई लिएर?
त्यो विषयलाई लिएर कुरै भएको छैन।
अहिलेसम्म कुरा भएको छैन। तपाईँलाई चाहिँ अब मैले अलिकति आफैले पनि क्लियर कुरा गर्नु पर्थ्यो भन्ने चाहिँ फिल गर्नु।
अनि मैले चाहिँ के अरे प्रदेशमा मैले भनिराखेको थिएँ, अब के अरे टिम मैले त खास कहीँबाटै नखेल्ने भनेरै बसेँ। अब म चाहिँ त्यो मेन्टली म प्रिपेयरै थिएन, खेल्नुपर्छ भन्ने नै खेल्ने खालको त्यो मेरो उसै थिएन कि त्यतिखेर।
मेन्टालिटी हजुर।
अनि खेल्दिनँ भनेर बसेको, पछि दाइहरूले चाहिँ अलिकति जोड गर्नुभयो, अनि त्यसरी हुन्न भनेर उहाँहरूकै उसमा चाहिँ टिम फर्म गर्नुभयो। त्यस पछाडि अब उता एनाउन्स गरिहाल्यो, अब भनेर के काम के उसै भएन नि त, त्यो भएर
भनेको त्यो सुरुबाटै अलिकति त्यो त्यस्तै त्यस्तै स्थिति बन्यो, सोचे जस्तो भएन भनौँ न होइन।
सोचे जस्तो भएन।
तपाईँ खेल्दिनँ भनेर बसेको मान्छेले रेस्ट गर्न भनेर गएकोले खेल्यो भन्दाखेरि उहाँहरूलाई पनि केही न केही
उहाँहरूलाई पनि चित्त अब सँगै 3 वर्ष 4 वर्ष सँगै खेलिराखेको एकैचोटि के फर्मली कुरै नभइकन जाँदाखेरि त उहाँहरूलाई नराम्रो लाग्ने भएन।
नराम्रो त लाग्यो होला खेलाडी। त्यसले अरू साथीहरूसँग चाहिँ जस्तो प्रतिभासँग नै भनौँ या सलिनासँग त्यसको असर अन्त चाहिँ परेको परेन तपाईँ नेसनल टिममा त परेन नि तपाईँहरूलाई।
छैन छैन, त्यस्तो छैन।
करियरको एउटा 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 भनौँ न तपाईँको चाहिँ जहाँ सुरुवात भएपछि एउटा अन्त्य त हुन्छ नै, तर त्यो सम्बन्ध कसरी सकियो भन्ने कुराको नि अर्थ त हुन्छ नि त
हजुर, हो त्यो त
होइन। कि त अब हामीले आफैले ह्यान्डल गर्न नजानेको रिलेसन पनि हुनसक्ने भयो नि त क्लबसँग होइन, कि हामी अब प्रोफेसनल सेटअपमा नभएको हिसाबले चाहिँ अब जाँदाखेरि पनि एउटा चिनजानको हिसाबले ल सुरु गरौँ भनेर गरिने होइन, अनि छोड्दा पनि त्यस्तै भयो कि होइन।
अब हजुर त्यस्तै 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 भयो भन्नु पऱ्यो।
नत्र त हाम्रो त अफिसियली कन्ट्र्याक्ट गर्ने हो भने त यतिदेखि यतिसम्म गर्छु भन्ने हुन्थ्यो।
हो, त्यो अफिसियल्ली कन्ट्याक्ट पनि कहिले पनि भएन। अब
त्यो भएपछि तपाईँको त्यो दायित्व पनि त त्यो भएन कि तपाईँले सधैँ म खेल्छु भन्ने पनि कुरा रहेन होइन। जबसम्म तपाईँ अब कन्ट्र्याक्ट थियो भने त त्यो कन्ट्र्याक्ट अनुसार खेल्ने
त्यस्तो मैले फेरि त्यो अब कन्ट्याक्ट छैन भनेर त्यसरी गएको पनि होइन, त्यो मेरो मेन्टालिटी त्यो पनि थिएन।
होइन। हजुर हजुर।
तर त्यहाँ त्यतिखेरको सिचुएसनै त्यस्तै क्रिएट भयो भन्नु पऱ्यो,
भनेको सिचुएसनलाई हामीले राम्ररी ह्यान्डल गर्न नजाने हो क्या होइन, एक्सपिरियन्सको पनि कमी भयो भनौँ न।
नजानेको जस्तो।
फेरि हामी कहाँ प्रोफेसनल त्यसरी खेल्ने भने त कि त डिपार्टमेन्ट टिमबाट खेलेको छ कि चाहिँ अब अहिले तपाईँ आफै खेलिराख्नु भएको छ, एभरेस्टबाट तपाईँ खेल्नुभयो होइन, तपाईँहरू त च्याम्पियन नै बन्नु पनि होइन, तपाईँकै क्याप्टेनसिपमा 3जना इन्डियन प्लेयरहरू ल्याएर पनि यसले फेरि तपाईँको अब करियरमा एक खालको अर्को एउटा सफलता जस्तो होइन, क्लब लेभलमा तपाईँ धेरै भएको थियो नि त च्याम्पियन बन्न नपाएको होइन, त्यो त एउटा सन्तुष्टि त मिल्यो होला तपाईँलाई।
हजुर, एभरेस्टबाट। हजुर, इन्डियन। हजुर हजुर हजुर। त्यस्तो तर अब यस्तो हुन्छ, आफूले आफ्नो क्लबबाट खेलेर च्याम्पियन बन्नु र अब अरूको टिम के अरे हुन्छ नि, अब विदेशी खेलाडी लिएर च्याम्पियन बन्नुमा चाहिँ धेरै डिफ्रेन्स हुन्छ। अब उहाँहरूको क्रेडिट हो नि त त्यो त। अब
उहाँहरूले तपाईँलाई लिनुभयो भनौँ न तपाईँलाई त्यो बेलामा, तर तपाईँको लागि करियरको लागि त एउटा प्लस पनि।
त्यो चाहिँ प्लस पोइन्ट चाहिँ हुने डेफिनेटली हुने भयो।
तर तपाईँ इन्डियन प्लेयरसँग खेल्न पाउँदाखेरि तपाईँको लागि पनि त एउटा करियरमा भनौँ न तपाईँले पनि त सिक्न पाउने कुरा त थुप्रै होला नि।
हजुर, त्यो धेरै हाम्रो अहिलेको अलिकति स्तर पनि बढेको पनि त्यही कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ। जस्तो अब तिनजना उहाँ अस्ति जुन आउनुभयो नि, उहाँ नेसनल टिमकै मेम्बर हो, फर्स्ट सिक्समै खेलिरहेको मेम्बरहरू हो।
उहाँहरू त नेसनल टिमकै मेम्बर हुनुहुन्छ। हो हो।
उहाँहरू आउँदा उहाँहरू र म पनि त्यही भएको टिमलाई एउटा क्लबको टिमले, नेपालको क्लबको टिमले हराउनु भनेको not a joke होइन। हाम्रो स्तर पनि अलिकति इम्प्रुभ भएको हो जस्तो लाग्छ, किनभने त्यही 2-3 महिना अगाडि क्लब च्याम्पियनमा हारेको टिमले फेरि हराएको छ नि त, त्यहाँ इम्प्रुभमेन्ट चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त्यो भनेको त अल्टिमेट काहीँ न काहीँ फेरि त्यो नेसनल टिमलाई नै त्यसले फाइदा गर्छ नि त होइन।
नेसनल टिमलाई न हो। अहिले त्यही हो, अहिले हाम्रो कुरा भइरहेको त्यो हामीसँग नि कुरा हुन्छ, अब बहिनीहरूले भनिरहेको हुन्छ त्यसरी। अस्ति त हामीले यसरी हराउन सके, बलहरू ब्लक भेटिराखेको छ, डिफेन्स गर्न भ्याइराखेको छ, सक्छौँ हामीले भन्ने खालको त्यो कन्फिडेन्स चाहिँ बढिराखेको छ।
कन्फिडेन्स चाहिँ बढेछ। भनेको तपाईँले चाहिँ बढीभन्दा बढी प्रोफेसनल खेल्ने, विदेशी खेलाडीहरूसँग खेल्न पाउने भने त तपाईँको गेममा पनि त इम्प्रुभमेन्ट देखिने रहेछ नि त।
हो नि, अब बोइजको टिममा नि हेर्नु न, अहिले पहिलाको टिम र अहिलेको टिमको स्पिड कति फरक छ नि त। त्यो अब पाकिस्तानी इन्डियनहरू प्लेयर आएर नखेलेको भए चाहिँ हाम्रो पुलिस आर्मीको स्तर पनि त्यही हुन्थ्यो कि।
आएर हजुर।
अहिले पुलिसको आर्मीको एपिएफको टिम हेर्नु त कहाँ त्यो लेभलै माथि पुगिरहेको छ नि त। स्पिड हेर्नु त्यो टिम धेरै राम्रो भइसक्यो नि त। त्यो पुरै त्यो प्रोफेसनल प्लेयरहरू नल्याएको भए चाहिँ त्यो खालको डेभलपमेन्ट चाहिँ हुन्थेन होला सायद।
अब अहिले फेरि तपाईँको फ्रेन्चाइज लिग गर्ने भनेर पनि एउटा प्रयास भइरहेको छ होइन, त्यसले पनि अब खेलाडी विदेशी खेलाडीहरू आउने सङ्ख्या त अब बढ्ला।
हजुर
अब त अधिकांश क्लबले विदेशी खेलाडी राख्ने भन्ने एउटा उहाँहरूले त त्यो स्वीकृति नै गरिसक्नु भएको छ भनेपछि अब त्यसले पनि एउटा आशा गर्ने ठाउँ चाहिँ अझै बढेको छ।
हजुर हजुर।
पहिलाको जुन स्थितिमा हामी अहिले छौँ योबाट पनि अझ राम्रो हुन्छ भन्नेमा कति आशावादी हुनुहुन्छ तपाईँ?
जुन हामीले सोचिरहेको छौँ, जुन खालको हुन्छ नि एक्सपेक्ट गरिरहेको छौँ, त्यही अनुसारको उहाँहरूले गर्नुभयो भने चाहिँ डेफिनेटली हेल्प गर्छ नै। किनभने अब हाम्रो वुमेन्स टिममा छवटा टिम बनाउने भएपछि छवटा टिममा ती तिनजना बाहिरबाट आयो भने पनि त त्यो टिमको के अरे धेरै उस हुन्छ नि त, के भन्छ कम्पिटिसन हुन्छ।
मात्रै आयो भने पनि
त्यसले गर्दा त्योबाट पनि सिक्ने मौका चाहिँ डेफिनेटली हुन्छ।
तपाईँ एउटा त टिमसँग भएर सिक्ने भयो, अर्को अपोनेन्ट भएको कारणले
हजुर, अपोनेन्ट स्ट्रङ भएपछि अब आफ्नो पनि अझै बढाउनु पर्ने भयो, त्यसले गर्दा चाहिँ हुन्छ।
तयारी बढाउनु पऱ्यो। अब अर्को जस्तो तपाईँसँग मैले जान्न चाहेको कुरा चाहिँ, जब तपाईँ त स्पाइकर होइन, करियरको स्टार्ट तपाईँको हेऱ्यो भने त स्पाइक, जब 2019बाट चाहिँ तपाईँले आफूलाई रोल तपाईँको चेन्ज भएको छ, कसले तपाईँलाई चाहिँ त्यो रोल चेन्ज गर्नलाई तपाईँ बाध्यताले कि तपाईँको चोइसले?
हजुर, यस्तो भयो, त्यतिखेरको माग पनि त्यस्तै, बाध्यता पनि सबै मिलेको हो जस्तो लाग्छ मलाई। अब म के अरे त्यति 2017मा इन्जर भएँ म, के अरे सोल्डर्स पेन इन्जर भएपछि चाहिँ म रेस्टमै थिएँ, कति टाइम रेस्टमै भएँ।
हजुर। इन्जुरी
म पहिलोचोटि पहिला पनि खेलेँ नि त म न्यू डायमन्डबाट।
हजुर हजुर, मन्जुसँग हुँदाखेरि पनि खेल्नु भने हजुर।
त्यो हजुर हजुर, त्यो बेलामा खेल्दाखेरि म मेरो इन्जरै थिएँ कि त्यो पनि त्यो इन्जरै थिएँ। पछाडि अब गुरुहरूले पनि सेटर अब त्यतिखेर फेरि हाम्रो नेपालमा फेरि हाइट भएको जति सबै स्पाइकै गर्न खोज्ने नि त, अनि अलि हाइट
फेरि स्पाइकरको अलिकति चर्चा पनि बढ्यो भने सामान्यतया अरूभन्दा
हजुर हजुर हजुर। अनि गुरुहरूले पनि स्पाइक के अरे सेटर खेल्न उस गर्नुभयो, राम्रो हुन्छ। अब तेरो मेरो एक त हाइट अलिकति अब अरूको स्पाइक कमै थियो, अनि जितेन्द्र सरले पनि मलाई सेटर खेल, म तँलाई हुन्छ नि के सेटर खेल्यो भने सेटर राम्रो हुन्छ अहिले, त्यो जुन सेटरहरूको हाइटहरू एकदमै उस छ, चान्स छ भनेर जुन भन्नुभयो।
कम्पेरिटिभली अलिकति कम स्पाइक गर्नेहरूमध्ये। हजुर।
अनि जगदीश गुरुहरूले सुदेश, मलाई सुदेश गुरुले पनि भन्नुभएको थियो पहिल्यै, इन्जर नहुँदै भन्नुभएको थियो सुदेश गुरुले, अन्त सेटर खेल्दा राम्रो हुन्छ भनेर पहिल्यै भन्नुभएको थियो।
ए ए
अनि त्यो कारण अनि त्यो पनि भयो, गुरुहरूको पनि सपोर्ट भयो र मेरो इन्जर पनि सँगसँगै भयो, त्यही भएर सबै चिजले मिल्यो।
त्यो सबै चिजले गर्दाखेरि अब एउटा छ नि त, जस्तो स्पाइकरको नेचर र तपाईँको चाहिँ रिजर्भ भनौँ तपाईँको दुईवटा त फरक फरक चिज पनि, सेटरको त भूमिका फरक फरक पनि होइन।
हजुर हजुर।
आफूलाई त्यहाँ तपाईँ इन्जोय गरिराख्नु भएको थियो होला नि त सेटरमै पनि होइन?
पहिला त एकदमै स्टार्टिङमा चाहिँ गाह्रो हुन्थ्यो, के अरे सेट गर्नुपर्ने, फर्स्ट बल रिसिभ गर्थ्यो, म चाहिँ हान्नलाई बाहिर गइरहेको पनि हुन्थ्यो कि त्यो कति कति टाइमलाई चाहिँ हजुर एडजस्ट हुन चाहिँ गाह्रो भयो।
हजुर, अभ्यस्त हुन समय लाग्यो तपाईँलाई।
अहिले पनि अलिकति माइनस बल उस आयो भने चाहिँ हानौँ हानौँ हुने त्यो हुन्छ नि, एक त्यो हान्नु त्यो स्पाइकको त्यो नेचर भएर होला, त्यो कहिलेकाहीँ चाहिँ अलि आइहाल्छ कि
आइहाल्छ, बिर्सिन्छ कि कहिलेकाहीँ म सेटर हो भन्ने भने।
त्यो कहिलेकाहीँ चाहिँ आइहाल्दो रहेछ।
अब अहिले तपाईँ इन्जोय चाहिँ यसमा कतिको गरिराख्नु भएको छ यो सेटरमा चाहिँ?
सुरुमा चाहिँ गाह्रो भयो, म अहिले चाहिँ बल्ल मलाई अहिले बल्ल म अब चाहिँ खेल्न सक्छु है सेटर भन्ने खालको बल्ल फिल आउँछ कि अहिले।
यो 5 वर्षपछि
हजुर, एकदम धेरै गाह्रो, सेटर चाहिँ धेरै गाह्रो रहेछ। अब म हामीलाई पहिला चाहिँ म एज अ स्पाइकरै खेल्दाखेरि पनि सेटरहरूलाई सजिलो हुन्छ नि भन्ने खालको त्यो मेरो मेन्टालिटी थियो कि भन्ने लाग्थ्यो, तर अहिले ल्याएर चाहिँ सेटर चाहिँ धेरै टफ रहेछ भन्ने
स्पाइक गर्न चाहिँ बढी गाह्रो हुन्छ भन्ने लाग्थ्यो होला होइन? जब फेरि सेटर भनेको चाहिँ जसले गेम, त्यो गेम बनाउने बिगार्ने पनि,
बनाउने पनि बिगार्ने पनि सेटरै रहेछ भने त्यो धेरै रेस्पोन्सिबल नि हुने। अनि
तपाईँले त्यो आफू त्यो रोलमा नपुगुन्जेल चाहिँ तपाईँले पनि फिल गर्नुभएको थिएन।
कहिले फिल गरेन कि अहिले बल्ल अहिले आएर चाहिँ सम्झिँदाखेरि चाहिँ यस्तो रहेछ भन्ने हुन्छ।
तर कम्पेरिटिभली हेऱ्यो भने स्पाइकरकोहरूको भन्दा चाहिँ सेटरहरूको चाहिँ त्यो करियर पनि अलिकति लामो भएको हामी देख्छौँ।
त्यो त हो नि, म अहिले सेटर नखेलेको भए म रिटायरमेन्ट भइसक्नु भएको थियो, भइसक्थेँ कलेज हो।
सायद रिटायरमेन्ट गरिसक्नु पर्थ्यो या तपाईँलाई कलै नहुन पनि सक्थ्यो होला होइन र? भनेको तपाईँको करियरलाई पनि यसले एउटा जीवनदानै जस्तो दियो।
हजुर,
भनेको सुरुमा तपाईँ मान्नु भएको थियो त अनि सेटर बन्ने, मतलब सेटर खेल भन्दाखेरि तपाईँको मनले मानिरहेको थियो?
त्यस्तो अब त्यतिखेर मेरो स्पाइक हान्नै मिल्थेन। मेरो स्ट्रङ पोइन्ट चाहिँ यो मेरो टर्निङ, यो टर्निङ गर्छु गरेर हान्थेँ कि त्यो म्याक्सिमम् बलहरू किल हुने, त्यही गर्नु नसकेपछि त अब स्पाइक गरेर फाइदै छैन नि त। अनि त्यो भएर पनि अब मेरो बाध्यतै थियो, खेल्नै पर्ने बाध्यता थियो, कि छोड्नु पऱ्यो अल्टरनेट गर्नु पऱ्यो, त्यसमा मेरो त अर्को त अप्सनै छैन।
कि तपाईँले छोड्नु पर्यो कि चाहिँ तपाईँले अल्टरनेट गर्नुमा जानु होइन? भलिबल छोड्न मन पनि छैन फेरि।
अनि त्यही भएर
भनेको तपाईँको चाहिँ त्यो टाइमिङ त्यस्तै पऱ्यो अनि तपाईँलाई सजेसन पनि त्यस्तै आयो र तपाईँ त्यसको लागि तयार हुनुभयो।
टाइमिङ। हजुर हजुर,
आज चाहिँ आजको दिनमा चाहिँ तपाईँ आफ्नो मतलब बेस्ट टाइममा हुनुहुन्छ त सेटरको?
बेस्ट टाइम भन्दा पनि अब के भने लर्न गर्दैछु अझै पनि। अब सेटर एकदम टफ रहेछ सेटर हुनलाई, तर अहिले आएर बल्ल चाहिँ अब चाहिँ म बल्ल सक्छु है भन्ने खालको चाहिँ फिल चाहिँ हुन्छ।
हजुर।
त्यो पहिला जति पनि गेम खेलाएँ सबै गुरुको मोटिभेसनले गर्दाखेरि खेलाएँ, हाम्रो टिमको मेम्बरहरूले होइन ठिक छ, साथीहरूले पनि कहिले पनि मलाई उस गरेन कि ठिक छ मिलेछ ठिक छ खेल्दा पनि त्यसरी नै म खेल्दै अहिलेसम्म चाहिँ आएँ।
तपाईँले जस्तो खेल्दा पनि
तर अब चाहिँ म सक्छु है भन्ने खालको कन्फिडेन्स चाहिँ आउँछ बल्ल।
कन्फिडेन्स चाहिँ। अब एउटा त तपाईँ क्याप्टेनको रोलमा पनि हुनुहुन्छ अनि त्यहाँभित्र पनि सेन्टर रोल भयो नि त सेटर भनेपछि त होइन, त्यो दुइटै चिजले त तपाईँलाई त अझ बढी जिम्मेवार बनाउँछ नि त।
हजुर।
खेल बिग्रिने या बन्ने चाहिँ तपाईँको हातमा हुन्छ धेरै कुरा चाहिँ। तपाईँलाई त्यो कतिको त्यसले कतिको प्रेसर
तर मैले कहिले पनि त्यो प्रेसरको रूपमा लिइनँ यसलाई। म चाहिँ गेम खेल्दाखेरि चाहिँ म इन्जोय गरेर खेल्नुपर्छ भन्ने खालको मेरो उस चाहिँ त्यस्तो छ कि सोच चाहिँ गेमलाई चाहिँ इन्जोय गर्नुपर्छ। जब इन्जोय गर्न सकिएन आफ्नो बेस्ट पर्फर्मेन्स चाहिँ दिन सकिन्न जस्तो मलाई चाहिँ त्यो लाग्छ कि।
हजुर हजुर।
त्यही भएर सिरियस भएर एउटा आफ्नो के अरे आफूले इन्जोय गरेर गेमलाई खेल्यो भने चाहिँ आफ्नो बेस्ट दिन्छ भन्ने खालको सोच छ। त्यही भएर मैले गेममा जाँदा कहिले पनि प्रेसर लिन स्पाइकर हुँदा त लिन्थेन, तर सेटर हुँदा चाहिँ अलिकति कतै कतै चाहिँ प्रेसर आए जस्तो फिल चाहिँ हुन्छ कहिलेकाहीँ चाहिँ।
अब
त्यो रिसिभहरू हुन्छ नि नआउँदाखेरि, अनि कहिलेकाहीँ अब रिसिभर आइराखेला पनि सेट नमिल्दाखेरि चाहिँ प्रेसर आउँछ। स्पाइक हुँदा चाहिँ एउटा बल बिग्रियो नि ल फाल्तु अर्को हान्छु भन्ने खालको चाहिँ हुन्थ्यो। अहिले सेटरमा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ प्रेसर आउँछ।
प्रेसर छ। अब जबको नेचर हेऱ्यो भने तपाईँको चाहिँ सेटरको हेऱ्यो भने तपाईँले कहिले चाहिँ फ्रन्टलाई, कहिले ब्याकलाई, कहिले कसलाई कहिले कसलाई, अब हामीले हेऱ्यो भने तपाईँले कसलाई उठाउनुहुन्छ भन्ने कुरा त हामीले त थाहा पाउँदैनौँ।
हजुर हजुर
अब तपाईँको रोल त सबैभन्दा बढी हुन्छ तपाईँ कसलाई खेल्न दिने भन्ने कुरा चाहिँ होइन।
हजुर
अब डिसिजन पनि तपाईँले एकदम क्विक गर्नुपर्ने हुन्छ। एउटा त तपाईँको प्लानिङमा हुन्छ, अरू कुरा त तपाईँले अनप्लान पनि त हुन्छ होला नि होइन। तपाईँले चाहिँ एउटा अपोनेन्टबाट तपाईँको सर्भिस आउँदा त तपाईँसँग प्लान हुन्छ होला होइन, यस्तो गर्छु होइन, तपाईँ त्यो प्लान पनि तपाईँले गरिसकेका हुनुहुन्छ, कम्युनिकेट पनि तपाईँ गर्नुहुन्छ होइन, म यो बल यसरी उठाउँछु है, ल यो हान्ने यसले भन्ने तपाईँको साइनबाट सायद हुन्छ होइन।
हजुर, यस्तो आयो भने यस्तो गर्छु, यो आयो भने यो गर्छु। हजुर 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 हुन्छ। हजुर,
अब सधैँ त त्यो अप्सन तपाईँसँग हुँदैन, त्यति बेला चाहिँ कसरी आफूलाई डिसिजन गर्ने कसरी?
यस्तो हुन्छ। अब त्यो गेम त्यो पिरियडमा अब कसको गेम लगाइराखेको छ, बढी कसले स्कोरिङ गरेको छ त्यसलाई बढी फोकस हुन्छ होइन। त्यस पछाडि अब त्यो सिचुएसनमा मैले त्यसलाई खेलाउन सक्दैन भने अब त्यसपछि अर्को अप्सन चुज गर्ने हो। मैले चाहिँ सकेसम्म अब कसले स्कोरिङ गरिरहेको छ, कता ब्लक विक छ हुन्छ नि, त्यहाँ त्यो पुरै पुऱ्याउनै पर्छ, पुऱ्याउनै पर्छ।
त्यो सबै चिजमा तपाईँको ध्यान पुगिराखेको हुनु पुऱ्याउनै पर्छ होइन। एउटा सामान्य मान्छे बाहिरबाट हेर्नेले त हामीले त गेम हेरेर आउँछौँ, हामीलाई त इन्टरटेनमेन्टसम्म मात्रै मतलब हुन्छ होइन।
हजुर
तर तपाईँहरू त्यहाँ बिचमा भित्र खेल्ने मान्छेहरूको लागि त तपाईँको सबै प्लेयरको स्ट्रेन्थ पनि तपाईँलाई थाहा हुनु पऱ्यो र तपाईँले अपोनेन्टको बारेमा पनि तपाईँले थाहा पाउनु पऱ्यो।
हजुर हजुर, कहिलेकाहीँ अब रिस्क लिएर पनि खेलाउनुपर्छ हुन्छ नि, कुनै कुनै बेलामा चाहिँ अब रिस्कै लिएर नि खेलाइरहेको हुन्छु म चाहिँ।
तपाईँ आफै पनि कहिलेकाहीँ प्लेसिङै गरे पनि हामी देख्छौँ होइन।
हजुर
त्यो भनेको त अब एउटा ट्याक्टिक्सभित्र पर्ने त होला नि होइन।
हजुर,
तपाईँलाई बल खेलाउँदा चाहिँ जस्तो कसलाई खेलाउन चाहिँ बढी तपाईँलाई कन्फिडेन्स लाग्ने या तपाईँले हानेको बलमा चाहिँ सर्ट लाग्दाखेरि अलिक आनन्द बढी लाग्ने त्यस्तो पनि हुन्छ?
मलाई चाहिँ यस्तो हुन्छ, अब डजिङ खेलाउन पायो भने चाहिँ आनन्द लाग्छ। अब उताको ब्लकरलाई चाहिँ झुक्काउन पायो भने चाहिँ मजा लाग्ने हो होइन।
मजा लाग्छ।
त्यो अब त्यसको लागि चाहिँ अब रिसिभदेखि लिएर आफ्नो स्पाइकरदेखि लिएर सबै रेडी हुनु पऱ्यो। सबै सबै म्याटर गर्छ कि अब म मात्रै गर्छु भनेर नि हुँदैन, सबै रेडी हुनु पऱ्यो नि त। त्यही भएर त्यो डजिङ खेलाउँदा चाहिँ मजा लाग्छ, इन्जोय बढी हुन्छ
इन्जोय। अनि अब जस्तो रेस गर्दाको चाहिँ कसलाई चाहिँ तपाईँ चाहिँ सेट गर्दाखेरि, बल सेट गर्दाखेरि तपाईँलाई चाहिँ बढी इजी लाग्ने, तपाईँले भने जसरी नै हान्न सक्ने या तपाईँको कम्बिनेसन बढी मिल्ने तपाईँको कोसँग जस्तो लाग्छ
भन्नाले।
एज अ प्लेयरको हिसाबमा हुन्छ नि? तपाईँको टिममा चाहिँ तपाईँले दिएको रेज गरिदिएको बल यसले चाहिँ पर्फेक्टली हान्छ भने तपाईँको प्लेयर तपाईँले खेलिरहेको मान्छे त हुन्छ नि त,
त्यस्तो हो, अब पर्फेक्ट सेट छ भने त अब डेफिनेट सबैले गरि नै हाल्छ नि।
जसले नै हान्ने गाह्रो बललाई पनि खेल्ने चाहिँ
गाह्रो बल सरस्वतीले चाहिँ एकदमै अब गाह्रो बललाई कसरी ह्यान्डलिङ गर्ने, अब बिग्रेको बललाई कसरी म्यानेज गर्ने भन्नेको चाहिँ अहिले चाहिँ सरस्वती चाहिँ अलिकति छ एक्सपिरियन्सले पनि।
उसको चाहिँ एक्सपिरियन्सले पनि हो र हाइट एडभान्टेज पनि छ।
हजुर
अनि अब कन्फिडेन्स कतिको हुन्छ तपाईँको? जस्तो सरस्वती छ, तपाईँको एउटा बलियो साथी भयो भने तपाईँलाई पनि त त्यो कन्फिडेन्स बढ्ने होला नि त त्यसले।
हजुर, यस्तो हुन्छ सब होइन, त्यस्तो अहिले सबै राम्रै राम्रै खेलिरहेको छ, राम्रै हान्छ। तर उसँग चाहिँ मलाई के हुन्छ, कहिलेकाहीँ माइनस बल गयो भने सरले चाहिँ माथि त्यो हाइट एडभान्टेज लिइहाल्छ कि माथिबाट तानिहाल्छ, त्यो भएर अलिकति कन्फिडेन्स चाहिँ हुन्छ।
उसँग गएको बल चाहिँ सकेसम्म बिग्रिँदैन भन्ने एउटा आफूलाई पनि कन्फिडेन्स हुन्छ नि होइन?
हजुर,
अनि अब प्रतिभासँग तपाईँ खेल्नुभयो लामो समय, क्लबमा पनि खेल्नुभयो, नेसनल टिममा, उसको चाहिँ स्ट्रेन्थ तपाईँलाई के लाग्ने?
ऊ चाहिँ एकदम काम भएर खेल्छ, सबभन्दा उसको बेस्ट चाहिँ त्यो कहिले पनि आत्तिने यताउति हुन्छ नि त्यो चाहिँ छैन, टिमलाई काम गराएर खेल्ने, त्यो टिमको स्ट्रेन्थ नै भन्छ कि ऊ, त्यही उसको बेस्ट।
सिचुएसन जेसुकै होस्,
हजुर, उसको बेस्ट नै त्यही हो। अनि ऊ चाहिँ के अरे के भन्छ, सेन्सले खेल्ने प्लेयर हो कि, माइन्ड गेम खेल्ने।
मतलब माइन्ड गेम पनि खेल्न सक्ने त्यो जरुरी छ।
भलिबलमा त्यो चाहिँ जरुरी छ, सबभन्दा जरुरी।
दिमाग लगाएर खेल्न भन्न खोजेको भनेको सेन्स तपाईँको गेमको प्लान सहित हुन्छ कि उहाँको
सेन्स चाहिँ अब तपाईँको उताको स्पाइकरले हान्ने बेलामा हामीले पहिले यसले यता जज गरिसक्नुपर्छ कि, न त त्यो जज नगऱ्यो भने त्यो बल चाहिँ उड्न गाह्रो छ नि त।
जज गरिसक्नु? ओके।
त्यो भएर त्यो यसले यो यस्तो बल चाहिँ यता हान्छ, यसले यस्तो बल यो हान्छ भन्ने खालको त्यो सेन्स हुन्छ नि, त्यो चाहिँ रिड गर्न सक्नुपर्छ भलिबलमा चाहिँ।
त्यसमा चाहिँ प्रतिभाको राम्रो छ भन्न खोज्नुभयो।
प्रतिभाको राम्रो छ, अरू पनि छ तर उसको चाहिँ
ऊ चाहिँ स्मार्ट, त्यो मामलामा स्मार्ट छ भन्ने कुरा। फेरि अब
अब त्यो सलिना, त्यस्तो सलिनाको त्यो डिफेन्स उड्ने रिजनै त्यही हो।
सेन्स
सेन्स राम्रो छ।
तपाईँहरू भनेपछि अब सबै खालको प्लेयरहरूको अलग अलग स्ट्रेन्थ भएपछि न एउटा टिम बन्ने त हो नि होइन?
हजुर,
पोजिसन वाइज पनि सबैले आफ्नो आफ्नो ठाउँको स्ट्रेन्थ भयो भने न अनि बेस्ट रिजल्ट दिने होला त होइन?
सबै यस्तो अब प्लेयरहरू कोहीको सेन्स राम्रो छ, कोहीको अब स्किल राम्रो छ, कोहीको हजुर त्यो सबै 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 त हुँदैन नि त।
कोही बलियो होला, कोही स्किल राम्रो होला, कोहीको जम्प राम्रो होला, हुँदैन नि हजुर, कोहीको ब्लक राम्रो होला होइन?
कोहीसँग हजुर कोहीसँग के स्किल राम्रो छ, कोहीसँग के, कोहीको के विक छ, त्यो सबै हुँदैन।
त्यो सबै चिजलाई मिलाएर अनि तपाईँले चाहिँ रिजल्ट दिनुपर्ने हुन्छ।
हजुर, रिजल्ट दिनुपर्ने छ।
कति आशावादी हुनुहुन्छ यो उसमा चाहिँ काबामा हामी जुन खेल्न गइरहेको छौँ, हामीभन्दा बेटर टिमहरू छ, श्रीलङ्का पनि हाम्रो टफ नै कम्पिटिसन हुन्छ होइन, इन्डिया र इराक के इरान त तपाईँले भनिहाल्नुभयो हामीभन्दा बेस्ट टिम हो होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ हामी कतिको आशावादी हुने ठाउँ छौँ? एउटा अब दर्शकहरूलाई पनि भनौँ न, भलिबल त एकदमै पछ्याउने दर्शक हुनुहुन्छ, चाहे देशमा होस् चाहे विदेशमा होस्, तपाईँहरूको गेम हेर्नको लागि भनेर कुरेर छुट्टी लिएर बस्ने पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर,
कतिको आशा गर्न सक्ने ठाउँ छ?
यस्तो छ। अब आशा गेम हो, जे पनि हुनसक्छ होइन। हामीले जित्छौँ भनेर जित्ने पनि होइन, हार्छौँ भनेर हार्ने पनि होइन होइन।
होइन,
हामीले त अब गोल्डकै लागि नै हामीले त्यो ल ट्राई गरिरहेको छौँ नि त।
ट्राई गर्ने,
त्यो नभएसम्म त हामीले अब सुतेर बसी नै भइहाल्थ्यो नि त। त्यो हामी फाइट हुने होइन।
पार्टिसिपेट मात्रै चाहिँ हुने होइन हामी भनौँ।
हाम्रो चाहिँ हामीले चाहिँ पहिलाको भन्दा अझै बेटर पर्फर्मेन्स दिने र हाम्रो टिमको एउटा हुटुटी के छ भन्दा हामीभन्दा ठुलो कन्ट्री होइन, अब पपुलेसनले पनि अब गेमले पनि ठुलो कन्ट्रीलाई चाहिँ एकचोटि हराउनुपर्छ, यो एउटा जुन अपर्च्युनिटी आएको छ यसलाई चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने चाहिँ छ।
गेमले पनि।
हामीले त्यहीलाई फोकस गरेर हिँडिरहेको छौँ, अब त्यसलाई फोकस गरेर मिहिनेत गरिरहेको छौँ। अब त्यो गेमले बताउने कुरा, त्यो गेममा अब कहिले कसको लाग्छ कहिले कसको लाग्छ, हामीले सोचे जसरी खेल्न सक्यो भने चाहिँ हामीले डेफिनेटली राम्रो रिजल्ट ल्याउन सक्छौँ।
अब कहिलेकाहीँ त नेगेटिभ कमेन्टहरू पनि आउँछ नि होइन, त्यो चिजहरूलाई तपाईँलाई कतिको बानी परिसक्यो, अब अभ्यस्त हुनुहुन्छ कि त्यसले प्रेसर दिन्छ कि तपाईँलाई नराम्रो लाग्छ कि या ठिकै छ आइरहन्छ यो चलिरहन्छ भन्ने छ?
हजुर, त्यो एक टाइममा हुन्थ्यो अलिकति पहिला नै, त्यो ब्याड कमेन्टहरूले चाहिँ एकदमै असर गर्ने कि आफूलाई नै कस्तो डिमोटिभेट हुने हुन्छ नि, त्यो नराम्रो फिल हुन्थ्यो। तर अहिले चाहिँ मलाई के त्यस्तो केही फिलै हुँदैन। होइन, कहिलेकाहीँ कमेन्टहरू, म खास कमेन्टहरू त हेर्दिनँ, हेर्न चाहिँ कहिलेकाहीँ कोहीले ए यस्तो लेखेछ, यस्तो लेखेछ नि, यस्तो भनेछ नि भनेर मलाई सुनाउँछ।
सुनाउनु त हुन्छ, फिडब्याक त आउँछ।
कोहीले चाहिँ अब हामीलाई नि त हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले मेसेज गर्नुहुन्छ यस्तो यस्तो कमेन्ट आउँछ कस्तो रिस उठ्छ भन्ने खालको हुन्छ नि,
भनि नै हाल्नुहुन्छ। तपाईँहरूभन्दा बढी उहाँहरू एग्रेसिभ भएको हुन्छ।
अनि कस्तो रिस उठ्छ भन्ने खालको मेसेजहरू आउँछ कि। अनि त्यो हुँदाखेरि चाहिँ मलाई हाँसो लाग्छ आजकल चाहिँ। त्यो सबैको सोचाइ एउटै हुँदैन होइन, अब सबैले उत्तिकै बुझ्दैन, बुझ्छ भन्ने पनि छैन, सबैको आफ्नो सोच्ने लेभल हुन्छ।
जरुरी छैन भनेको त्यो पनि समय सँगसँगै अब बानी पर्दो रहेछ।
बानी भन्दा नि मैले अहिले के भनेर के अरे चित्त बुझाउँछु भन्दा सबैको सोचाइ चाहिँ एउटै हुँदैन होइन।
ओके,
मैले जसरी सोच्छु तपाईँले त्यसरी सोच्नु हुँदैन नि त।
जरुरी छैन, हजुर जरुरी छैन,
जति मैले बुझ्छु तपाईँले बुझ्छु त्यो के अरे जरुरी छैन नि त।
जरुरी छैन नि त्यस्तो। हजुर हजुर।
त्यही भएर उनीहरूको उसमा त्यही राइट छ, मेरोमा मेरो राइट, मेरो आफ्नै सोच छ नि त। त्यही भएर त्यो हिसाबले चाहिँ म हिँड्छु भन्छु अहिले।
अनि पोजिटिभ कमेन्टले चाहिँ कतिको मोटिभेट गर्छ?
पोजिटिभ यस्तो यस्तो छ, पोजिटिभ कमेन्टमा पनि अब आफू के हो र
कसैले फुर्काउनको लागि मात्रै भनिरहेको हो कि या चाहिँ साँच्चै रियालिटी यसले चाहिँ मलाई भनिरहेको छ कि भन्ने कुरा छुट्याउन त सक्नु,
आफू के हो त्यो कुरा चाहिँ छुट्याउनु जरुरी छ। त्यो छुट्याउन सकिएन भने चाहिँ हामीले आफूलाई त्यो के भन्छ लेभलमा म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ।
म्यानेज गर्न सक्नु।
म त्यही भएर अरूले केही भन्दैमा मैले त्यसलाई पुरै बिलिभ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफूले छुट्याउनुपर्छ जस्तो लाग्छ।
उसले साँच्चै मलाई भनिरहेछ कि फुर्काउन मात्रै भनिरहेछ कि, थाहा त पाउनुहुन्छ होला नि त तपाईँ, यसले मलाई सहीमा भनिरहेछ या।
फुर्काउन भनिरहेछ त्यो यस्तो आफूले आफूलाई कतिको बुझिया छ भन्ने कुरा हो। आफूले आफूलाई बुझ्न सकियो भने चाहिँ त्यसलाई छुट्याउन सकिन्छ। अब कहिलेकाहीँ अब बढी एक्साइटमेन्ट भएर हुन्छ नि, ए हो कि क्या हो भन्ने खालको नि हुन्छ। त्यो आफूले आफूलाई कतिको बुझिया छ भन्ने कुरा हो।
अब एउटा तपाईँको चाहिँ 3 वर्ष 2 वर्षमा बल्ल बल्ल खेल्न पाउँदा पनि अरुणा शाही खुसी होइन?
हजुर
अब अहिले यो 5 वर्षमा तपाईँको 4वटा जति तपाईँ मेडल जितिसक्नुभयो, त्यही पनि नपुग्ने, यो त झन् झन् सफलताले त झन् झन् बढी भोग जगाउने रहेछ कि के हुने रहेछ त?
हजुर। यस्तो मान्छेको नेचरै त्यस्तै हो जस्तो लाग्छ कि मान्छेलाई जति मान्छेलाई आफूसँग भएको कुराहरूको चाहिँ भ्यालु छैन कि मान्छेलाई जोसुकै पनि त्यो ठुलो चिज गएको छ, जब त्यसलाई अब त्यो पाइसक्यो त्यसपछि चाहिँ अलिकति ए यस्तै रहेछ भन्ने खालको सोच त्यो नेचर हो कि जस्तो लाग्छ मलाई।
एचिभ नगरुन्जेलसम्म त्यो ठुलो चिज लाग्छ, पाइसक्नुभयो।
त त्यो के अरे म चाहिँ के मेरो चाहिँ के अब यत्रो सबैले चाहिँ ए यत्रो जितेछ, यत्रो के अरे हिस्टोरिकल क्याप्टेन त्यसो भनिराख्नुहुन्छ नि त। तर मलाई त्यो केही होइन जस्तो फिल हुन्छ कि मैले केही नै गरेको छैन जस्तो फिल हुन्छ, अझै पनि गर्नुपर्ने छ भन्ने चाहिँ त्यो खालको फिल आउँछ कि। मेरो टार्गेट छ नि त एउटा, अनि त्यो टार्गेट एचिभ नगरेसम्म चाहिँ त्यो केही होइन कि जस्तो नि कहिलेकाहीँ त्यो उस भइरहेको हुन्छ कि।
एज अ टिम, एउटा एज अ प्लेयर, एउटा टिमको मेम्बर, क्याप्टेन भएको नाताले तपाईँ योभन्दा बढी एचिभ गर्न चाहनुहुन्छ, एउटा चाहिँ त्यो पुरा भयो।
हजुर
र अर्को कुरा चाहिँ त्यो चाहिँ तपाईँले एकपछि अर्को गर्दै जाने हो। तपाईँहरू सेकेन्ड मेडलसम्म जितिसक्नु भएको छ, साउथ एसियन गेममा पनि काबामा सुरुको दुईवटा एडिसनमा च्याम्पियन बनिसक्नु भएको छ होइन?
हजुर
तपाईँसँग इतिहास त पर्याप्त भइसक्यो। अब आउने दिनहरूमा चाहिँ अरुणालाई हामीले सधैँ खेलमा नदेखे पनि त खेलसँग यही खेलमा त देखिन्छ नि वरिपरि होइन? तपाईँलाई भन्नुहुन्छ मलाई यसमा प्राइड छ, खुसी छु र अनि हामी अनौपचारिक कुराकानीको क्रममा पनि तपाईँले मलाई विदेश जाने इच्छा चाहिँ कहिल्यै भएन, गएर बसौँ जस्तो कहिले पनि भएन, यही खेलमै म बढी रमाइरहेँ भन्नुहुन्छ होइन?
हजुर हजुर।
त्यो नेचुरल पनि हामी देख्छौँ पनि। 17 वर्ष खेलेरै बिताउने भने त्यति सजिलो कुरा पनि छैन होइन? अब कति अवरोध पनि आयो होला, फाइनेन्सियली पनि त्यति सजिलो त छैन नि त भलिबलमा होइन? यसपछि चाहिँ के भन्ने चाहिँ प्लान तपाईँसँग प्लान ए बी छ कि भलिबलमा जस्तै तपाईँको भलिबलमा तपाईँहरू खेल्दाखेरि यो नभए यो, यो नभए यो अल्टरनेट त पक्कै सोच्नुहुन्छ, त्यस्तै अर्को अल्टरनेट तपाईँको छ कि छैन?
यस्तो छ, अब कहिलेसम्म खेल्न सक्छु, राष्ट्रको लागि खेल्छु नै। त्यस पछाडि नि मेरो अहिले भर्खरै सुरु गरिरहेको छु ट्रेनिङ सेन्टरको रूपमा, त्यो पनि अहिले रनिङ भइरहेको छ।
अच्छा, पोखरामा?
हजुर।
ए
अनि मैले अनि त्यो सँगसँगै अर्को ज्ञानु बाबा स्कुललाई नै एकचोटि फेरि ट्राई गर्ने कि भन्ने म्याडमसँग कुरा गरेँ।
ट्राई गर्ने
कहिलेकाहीँ त्यो अनअफिसियल्ली के यसो नर्मल उस गर्दाखेरि चाहिँ कुरा भइरहेको छ, अब तिमी आएरै गर्ने हो भन्ने खालको म्यामले उस गर्नुहुन्छ।
कुराकानी।
अनि मैले कहिलेकाहीँ चाहिँ फेरि जगाउनुपर्छ है भन्ने खालको नि सोच पनि आउँछ। अब हेरौँ के।
कोचिङ कोर्स पनि गर्ने तपाईँ गर्नुभएको छ?
म कोचिङ कोर्स अब अहिले 1.5 वर्ष अझै ब्याचलर्स कम्प्लिट गर्नु छ।
ओके,
त्यस पछाडि चाहिँ म
कोचिङ कोर्स गर्ने
वान इयरको चाहिँ कोचिङ कोर्स गर्ने प्लान चाहिँ छ।
प्लानमा चाहिँ।
अब कति सक्सेस हुन्छ कति
अनि ब्याचलर चाहिँ तपाईँ अहिले पढ्दै हुनुहुन्छ? गण्डकी
बिएसएम अहिले गण्डकी युनिभर्सिटीमा अब स्पोर्ट्सकै बारेमा पढ्दैछु, त्यसले पनि अझै प्लस पोइन्ट गराउँछ जस्तो लाग्छ मलाई।
पढ्दै हुनुहुन्छ? हजुर। अलिक बिचमा ग्याप भएपछि पढ्न थाल्नुभयो?
हजुर, म चाहिँ पहिला ब्याचलर पढ्दै थिएँ, अनि त्यसै बिचमा ग्याप भयो।
ग्याप भयो, ए
त्यस पछाडि ठ्याक्कै अनि धेरैले मलाई पढ्नुपर्छ, पढ्न चाहिँ पर्छ है भन्ने धेरैजनाले भन्नुभयो र ठ्याक्कै त्यो बेलामा नेपालमै पहिलोपल्ट बिएसएम कोर्स गण्डकी युनिभर्सिटीमै पोखरामै सुरु भयो।
सुरु पनि भयो, सुरु भयो। उहाँले त तपाईँलाई त्यहाँको ब्रान्ड एम्बेसडर पनि बनाउनु भएको छ सायद, होइन? के जस स्पोर्ट्समा तपाईँ हुनुहुन्छ भन्ने एउटा आइरहेको हुन्छ आउन चाहिँ।
ब्रान्ड एम्बेसडर चाहिँ होइन, एउटा हजुर एउटा एडभर्टाइजमेन्टको लागि चाहिँ हालिराख्नु भएको छ।
ए ओके ओके, विज्ञापनमा चाहिँ
सँगसँगै मलाई स्कलरसिपमा पनि हजुर स्कलरसिप पनि दिनुभएको छ।
ए स्कलरसिप पनि दिनुभएको छ।
अहिले त्यो अब स्पोर्ट्स अब भलिबल यत्रो टाइम भलिबल खेलेँ, अब स्पोर्ट्सै कोर्स आएको छ भने किन नगर्ने त नि भनेर जोइन भयो। अहिले 6 सेमिस्टर रनिङ छ।
ए ल, शुभकामना तपाईँलाई।
यो कम्प्लिट गर्ने चाहिँ म
एक वर्षको अर्को कोर्स तपाईँलाई भलिबलकै कोर्स गर्ने भनेको तपाईँ हामीले चाहिँ अरुणालाई भविष्यमा देख्ने भनेको चाहिँ एज अ भलिबल प्रशिक्षक देख्न पाइन्छ,
भलिबलकै कोर्स छ। हेरौँ, मेरो प्लानिङ चाहिँ त्यही छ, सम्भावना।
सम्भावना त्यही नै छ। भनेको तपाईँ भोलि चाहिँ यो दिनमा भलिबल प्रशिक्षक भएर फेरि ज्ञानु बाबामा गएर आफ्नो पुरानो दिनलाई ताजा गर्ने सम्भावना चाहिँ छ,
हस्, म चाहिँ अब सोचाइ अब धेरै कुराहरू आइरहेको छ माइन्डमा अब होइन, त्यो पनि अब स्कुल अब सबै कुरा मैले मात्रै भनेर पनि हुँदैन, सबै कुरा मिल्नु पऱ्यो।
मिल्यो भनेपछि।
त्यो मिल्यो भने चाहिँ डेफिनेटली।
हाम्रो तपाईँ एउटा त त्यो क्लब साइडको कुरा, स्कुलको कुरा भयो, त्योभन्दा बाहेक पनि त हामीले हेऱ्यौँ भने नेपालमा भलिबल, महिला भलिबल प्रशिक्षक भनेको त एकदमै हातमा गर्नुमा सकिने होइन, औँलामा गर्न सकिने।
हजुर
हुन त चिफ कोच पनि हुनुभयो, भलिबलमा महिलाहरू चिफ कोच पनि हुनुभएको इतिहास छ, तर इन्भल्भमेन्ट त एकदमै कम छ नि त।
हजुर
भोलिको दिनमा त त्यो पनि तपाईँहरूको एउटा करियरको रूपमा हेर्ने भने त त्यो पनि एउटा अवसर त छ नि त, फेरि
हजुर, कम अहिले अपर्च्युनिटी पनि छ र अलिकति च्यालेन्जेस पनि छ, किनभने अब अलिकति एज जाँदै गर्दै गर्दाखेरि हाम्रो त्यही अनुसारको अब स्ट्रेन्थ नपुग्न पनि सक्छ होइन।
च्यालेन्जिङ पनि छ।
च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ, दुइटै छ।
तपाईँ चाहिँ भलिबलभन्दा टाढा चाहिँ बस्ने सम्भावना कतिको छ त?
मेरो अहिलेसम्म माइन्डमा चाहिँ अलग हुने भने चाहिँ बिचमा अलिकति म उसो हुँदाखेरि चाहिँ के अरे छोड्छु नै भन्ने भएको थियो।
अलग हुने भन्ने चाहिँ छैन।
फेरि घरबाट त दादाले चाहिँ तैँले छोडिस् भने अरूले के गर्छ भनेर त्यो कुराले चाहिँ मलाई अहिले चाहिँ अब चाहिँ जाँदिनँ भन्ने चाहिँ छ। अब हेरौँ।
17 वर्ष खेल्नुभयो, पाउनु त तपाईँले चाहिँ आर्थिक रूपमा भन्यो भने त सरकारले दिने पुरस्कार, कहिलेकाहीँ तपाईँले जितेको पुरस्कार पाउनु होला, तर आर्थिक रूपमा त तपाईँले केही पाउनु भएको हामीले पनि देख्दैनौँ होइन।
हजुर,
अनि कसरी चाहिँ आफूलाई भनौँ न मोटिभेट चाहिँ गरिराख्नुहुन्छ नि, पाउनु त केही पनि छैन, खेल्नु मात्रै छ भनेर, त्यस्तो त्यसले डिमोटिभेट गर्दैन तपाईँलाई?
यस्तो के अरे मैले चाहिँ के हो भन्दा के अरे सर गभर्मेन्टले केही गर्ला भन्दा नि हामीले चाहिँ के गर्न सक्छौँ भन्ने, अब गर्ला भन्दा नि हामीले गर्न सकेको गर्ने हो, अब सक्दासम्म सक्ने गर्ने हो नि त। भोलि म नसकौँला, अब फाइनेन्सियल्ली गाह्रो भयो भने म अर्को अप्सन पनि गरौँला, तर सक्दासम्म चाहिँ म गर्नुपर्छ भन्ने खालको चाहिँ छ। अहिलेसम्म म यहाँसम्म आइपुग्दाखेरि चाहिँ मलाई साथ सपोर्ट दिनेहरू धेरै हुनुहुन्छ, उहाँहरूको त्यो साथले नै म यहाँसम्म छु। अब बाँकी दिनमा पनि यहीँ रहने इच्छा चाहिँ छ।
एउटा पब्लिक भएर भन्नुहोस् न, तपाईँको डिपार्टमेन्ट टिमभन्दा बाहिर रहेर खेलाडी भइरहेर बाँच्ने त त्यति सहज त छैन नि त, होइन र?
अब धेरै गाह्रो छ नि।
सामान्यतया अरू खेलाडीहरू टिक्न नसक्ने कारण एउटा त्यो पनि त हो नि,
अझ अहिले धेरै जस्तो खेलाडीहरू अब के अरे विभागीयकै बाहिर पब्लिक मात्र नभएर विभागीयकै प्लेयरहरू पनि अब बेटर अपर्च्युनिटी पायो भने धेरैजना गइराख्नु भएको छ।
मा पनि गइराखेको हामी देख्छौँ, जाने भन्ने देखेको छु।
त्यो आफ्नो सोचाइ हो जस्तो लाग्छ। अब आफू कति कुरा कतिको लेभलमा चाहिँ सेटिस्फाई हुने त भन्ने कुरा पनि
के कुरामा सेटिस्फाइड हुने?
त्यसले पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई।
अब आजको दिनमा चाहिँ भलिबलबाट भनौँ न, अरुणालाई चाहिँ अब भोलिदेखि तिमीले खेल्न पाउँदैनौ भन्यो भने चाहिँ के हुन्छ त?
त्यो अहिले पनि अहिले कहिलेकाहीँ यसो अब मसँग खेलेको सब जुन साथीहरू छ उहाँहरू टिममा नहुँदाखेरि नै मलाई कस्तो फिल हुन्छ क्या, अब भोलि मेरै त्यो ठाउँमा आयो भने झन् कस्तो होला, त्यो कल्पना गर्नै सक्दैन म कस्तो।
भनेको भलिबलबाट चाहिँ अलग हुन चाहिँ त्यो मनले पनि सक्दैन, भावनाले पनि सकिन्न।
हजुर
गाह्रो छ नि, हुनैपर्छ।
तर हुनैपर्छ।
अहिले तपाईँसँग जस्तो अब सेटरमा त थुप्रै समयमा फरक फरक खालको प्लेयरहरू चाहिँ ट्राई भएको हामीले देख्छौँ।
हजुर।
कुनै समयमा कृपा हुनुहुन्थ्यो, पहिला बिन्दा हुनुहुन्थ्यो, कमला पुन हुनुहुन्थ्यो, अहिले नयाँ पुस्ताको खेलाडी तपाईँसँगै हुनुहुन्छ प्रगति नाथ होइन?
प्रगति।
कस्तो देख्नुहुन्छ तपाईँले, कस्तो पाउनुहुन्छ एउटा त्यो प्लेयरमा भोलिको दिनमा हामीले आशा गर्ने कतिको ठाउँ छ? हामीलाई सेटरको पनि त नेसनल टिममा जहिले क्राइसिस, एउटा खालको क्राइसिस पऱ्यो, क्लबमाहरूमा पनि त्यो क्राइसिस छ, कतिको तपाईँ आशावादी हुनुहुन्छ?
प्रगतिबाट राम्रो गरिरहेको छ उसले, अझै अझै मिहिनेत गर्नुपर्ने छ, धेरै मिहिनेत गर्नुपर्छ।
हजुर,
अलिकति म पनि स्लो छु, ऊ पनि स्लो छ, टिममा दुइटै सेटर अब
स्लो भयो भनेपछि
गाह्रो नै हुन्छ। अझै धेरै मिहिनेत गर्नु राम्रो छ उसको, ओभर ह्यान्ड फाल्ने, ब्लक स्ट्रङ छ उसको, हाइट
उसको त करियर पनि धेरै लामो भएको छैन होइन? उसले सुरु 2 वर्ष भयो,
भर्खरै भर्खरै स्टार्टिङ गर्दैछ, धेरै उसको त करियर त धेरै लामो छ।
करियर बाँकी छ लामो,
जति म खेलेँ उसले चाहिँ नेसनल टिममै त्यति खेल्न सक्ने खालको चाहिँ छ, समय चाहिँ उसँग छ, त्यही अनुसारको चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ।
एकदम समय उसँग छ। मिहिनेत गरे अनुसार कोहीको चाहिँ रिजल्ट आइरहेको हुँदैन, उसमा चाहिँ कतिको त्यो सिक्ने भोक चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
हजुर। गरिरहेछ उसले, त्यस्तो के अरे गराएको कुराहरू चाहिँ गरिरहेको हुन्छ, तर एक त्यो हुन्छ नि अलिकति एक्स्ट्रा चाहिँ अलिकति कम छ, त्यसले अलिकति हुन्छ नि क्युरियोसिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भनेको समयले कतिको कुराहरू सिकाउँछ, कति कुरा चाहिँ आफूले पनि त्यसमा सिक्ने कोसिस गर्नुपर्छ।
हजुर, आफूले पनि। हजुर।
अब मलाई अझ एउटा जान्न मन लागेको कुरा चाहिँ, जस्तो तपाईँ म्याग्दी फर्केर जाँदा होस्, पोखरामा जाँदाखेरि एक खालको तपाईँको चाहिँ रेस्पोन्स हामीले देखाएको छौँ, तपाईँलाई टाइगर ग्रुपले गर्ने, त्यहाँको सोसाइटीले गर्ने रेस्पोन्स हामीले एकदम देखाएको छौँ होइन? तपाईँलाई सबैले एकदमै माया गर्नुहुन्छ, तपाईँलाई आफ्नो सान भनेर हेर्नुहुन्छ होइन? म्याग्दी फर्किँदाखेरि चाहिँ कस्तो फिल गर्नुहुन्छ तपाईँ?
म्याग्दीमा पनि त्यस्तै हो। मलाई अब तपाईँको पल्सर अवार्ड जितेर पोखरा गएँ, त्यही त्यस्तै के अरे हुन्छ नि माया, बेनी गएँ त्यस्तै माया, गाउँमा घरमा गयो भने त्यस्तै, त्यो एउटा छुट्टै खालको त्यो कस्तो लक्की फिल गर्छु कि मलाई चाहिँ। अब पोखरा गएँ त्यही उहाँ उता बेनी जाँदा पनि त्यस्तै हुन्छ, घरमा जाँदाखेरि त्यस्तै खालको इन्भाइरोमेन्ट पाउँदा चाहिँ म चाहिँ लक्की हो जस्तो लाग्छ।
यस्तै यस्तै चिजले पनि तपाईँलाई छोड्न दिँदैन कि?
तर के अरे त्यसले गर्दा चाहिँ अझै गर्नुपर्ने पर्छ भन्ने नि हुन्छ। तर कहिलेकाहीँ चाहिँ मेरो हुन्छ नि अब घरबाट टाढा बस्दाखेरि चाहिँ फ्यामिलीसँगै भइदिए हुन्थ्यो भन्ने खालको त्यो पनि मिस पनि भइरहेको हुन्छ सबै
मिस चाहिँ हुन्छ, मिक्स खालकै छ एक्सपिरियन्स पनि होइन?
एक्सपिरियन्स।
अनि प्राउड चाहिँ कतिको गर्नुहुन्छ? बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ, दाइले भाइले चाहिँ के भन्नुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ। अब मैले जुन जुन ठाउँमा छु अहिले, अब त्यो मिहिनेत पनि त्यति नै छ नि त, उहाँहरूले के अरे देख्नु त भएन तर महसुस त हुन्छ नि त, त्यस खुसी हुनुहुन्छ भन्नुभयो।
महसुस त गर्नुभएको छ। अनि आफूलाई दुःख पर्दाखेरि भनौँ न सेयर गर्ने ठाउँ पनि त हुनु पऱ्यो नि होइन? सेयर चाहिँ कसो गर्ने तपाईँले गर्दाखेरि? सधैँ एकनास त दिन हुँदैन होला, कहिलेकाहीँ त नराम्रो पनि लाग्दो होला, दुःख पनि लाग्दो होला, त्यस्तो बेलामा चाहिँ कसलाई बढी आफ्नो कुराहरू सेयर गर्ने
त्यस्तो
कि आफूले आफूलाई मोटिभेट गर्ने हो?
अहिले चाहिँ म त्यस्तो खासै फ्यामिलीसँग पनि छैन नि त, टाढा छु।
टाढा हुनुहुन्छ
अनि अब साथीहरू पनि अब मसँग खेलेको साथीहरू त धेरै अब उस भइसक्नु भयो नि त।
धेरै, अहिले खेलमै हुनुहुन्न कति त होइन?
हजुर, त्यो अलिकति अब अहिले एक्लै नै टाइम उस गरिरहेको छु आफूले
कतिको एक्लो महसुस, त्यही एक्लो महसुस गर्नुहुन्छ अलिअलि चाहिँ, मिस चाहिँ हुन्छ साथीहरूको चाहिँ।
हुन्छ।
त्यस्तो सेयर गर्ने चाहिँ कोही छैन तपाईँको? आफूले आफूलाई हुन्छ कि परिवारसँग सेयर गर्न नपाउने हुँदा त्यो बेलामा काहीँ त व्यक्त गर्ने एउटा इच्छा त हुन्छ नि त।
तर त्यस्तो म त्यति धेरै एक्सप्रेसिभ नै छैन खासमा।
ओके।
खासै कुराहरू खासै त्यसरी सेयर गर्ने अब पहिला हामी के अरे पहिला स्कुलमै हुँदाखेरि त साथीहरू हुन्थ्यो अनि अहिले चाहिँ त्यति अब प्रायः जस्तो म एक्लै नै भइरहेको हुन्छ, त्यही भएर त्यति धेरै चाहिँ गर्दैन खासै।
अलिअलि इमोसनल पनि भयो यो आजको कुराकानी होइन? तपाईँलाई सुरुमा त आउँदाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो मान्नु भएको थियो, त नआउनु पाए पनि हुन्थ्यो जस्तो लागेको थियो कि लागेको थिएन?
अनि त्यस्तो त फिल भएन किन के अरे यो हजुरहरूसँग त
वर्षौँ भयो नि हामी त कुराकानी गर्न थालेको,
धेरै धेरै टाइम भइसक्यो, त्यही भएर त्यति असजिलो फिल चाहिँ हुँदैन।
तर त्यति कुरा गर्न त्यति सजिलो मानिहाल्ने पनि होइन नि तपाईँ।
म त्यो कुरा त्यति अब इन्ट्रोभर्ट भएको भए अलिक त्यति एक्स्ट्रोभर्ट खालको छैन, नेचरै छैन नि त, त्यही भएर नि खास।
अरू बेला सामान्यतया बोल्दा नि कमै बोल्ने हो।
हजुर, अरू बेला पनि कमै बोल्ने र झन् झन् यो अब क्यामेरा फेस गर्नु पऱ्यो त झनै झनै।
झनै अप्ठ्यारो हुने नि, माइक राख्नु पऱ्यो भने होइन, कम बोल्न पाए हुन्थ्यो जस्तो, अनि त्यो मलाई नसोध्दै हुन्थ्यो जस्तो पनि लाग्छ लाग्दैन?
हजुर हजुर। अनि कहिलेकाहीँ चाहिँ हुन्छ, कहिले चाहिँ ए भन्ने टाइप पनि हुन्छ त्यस्तो।
तपाईँले आफ्नो कुरा तपाईँले एक्सप्रेस गरिदिनु भयो भने नि हामीलाई पनि सजिलो हुने हो। अब तपाईँको टिमको कुरा तपाईँले नभने कसले भन्ने त होइन? अब तपाईँको कुरा त तपाईँले नै भन्नु पऱ्यो नि त।
हजुर, त्यो पनि हो।
फेरि मान्छेलाई सजिलो त फेरि आफ्नो कुरा गर्न सजिलो भन्छ नि, तपाईँलाई आफ्नो कुरा गर्न त किन अप्ठ्यारो हुन्छ र?
हजुर
जसको चाहिँ जन्ममिति पनि थाहा हुन्छ, तपाईँको करियर थाहा हुन्छ, डेट सबै अलमोस्ट सबै कुरा याद हुन्छ नि त, आफ्नै कुरा गर्नु त के समस्या हो र?
हजुर
या अर्को कुरा तपाईँलाई लागेको कुरा भन्ने हो, यहाँ हामी कसैलाई ब्लेम गर्ने होइन।
हजुर।
तपाईँ जे फिल गर्नुहुन्छ, तपाईँ जे ब्याकग्राउन्डबाट आउनुहुन्छ त्यही कुरालाई भन्ने त हो, एक्सप्रेस गर्ने त हो नि हामीले। अनि त्यसले चाहिँ नयाँ पुस्तामा पनि केही न केही यसले एउटा म्यासेज जाओस् कि तपाईँ म्याग्दीमा जन्मिनुहोस् या मुगुमा जन्मिनुहोस् या कहीँ पनि देशको कुनै पनि कुनामा जन्मिनुहोस्, तपाईँसँग क्षमता छ र तपाईँ लगनशील हुनुहुन्छ, तपाईँसँग इन्भाइरोमेन्टले तपाईँलाई साथ दियो भने तपाईँ पनि यो ठाउँमा अरुणा शाहीको ठाउँमा आउन सक्नुहुन्छ भन्ने हो भने त हामीले दिन खोजेको म्यासेज त यही हो।
मेसेज। मेरो बाहिर नजाने, अरू अरूतिर क्षेत्रतिर नजाने एउटै रिजनै यही हो कि म म्याग्दी अब त्यो बेलामा त 17-18 वर्ष पहिला त त्यो केही नै थिएन नि त, अहिले पो डेभलप भइसक्यो।
हजुर, हो नि, हो नि,
त त्यस्तो ठाउँबाट आएर म यो ठाउँमा आउन सक्छु भने अरू किन हुन सक्दैन भने त्यो एउटा इक्जाम्पल चाहिँ बन्नु मन छ मलाई।
अरू किन हुन नसक्ने? तपाईँ त हुनुहुन्छ नि त्यो त अहिले त
त्यो भएर नि मलाई योबाट चाहिँ टाढा जान चाहिँ मन छैन भन्नु।
एकदम। तपाईँ हाम्रो देशको सानो हो, मुगुको म्याग्दीको मात्रै होइन, सबै देशकै सानो हुनुभयो। त्यहाँमाथि त्यो युनिट युनिट हेर्दै गयो भने त तपाईँलाई सम्मान मतलब आफ्नो आइडल मान्नेहरू त गण्डकीमा, म्याग्दीमा, देशैभरि कति हुनुहुन्छ कति हुनुहुन्छ। आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको ट्रेनिङको बिचमा होइन यो समय मिलाइदिएर आइदिनु भयो। तपाईँको कोचलाई जगदीश भट्टलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
Thank you so much दाइ, आएर यहाँ के अरे मनमा कस्तो
अझ कति कुरा त तपाईँले भन्न चाहेर पनि भन्नु भएन जस्तो मानेछु आज मैले त, सक्नु भएन कि सायद।
खै सायद
अर्को कुनै बसाइमा फेरि पनि अझै केही कुरा तपाईँलाई हुन्छ नि, म चाहिँ यो कुरा चाहिँ मलाई भन्न मन थियो या छुट्यो या भन्न पायो भए हुन्थ्यो भन्ने लाग्यो भने पनि एनी टाइम तपाईँ भन्न सक्नुहुन्छ।
अनि त्यस्तो छ जस्तो लाग्दैन। म खासै त्यस्तो एक्सप्रेस पनि नभएर होला, खासै त्यो मनको कुराहरू त्यो सेयर गर्ने बानी भएको भए चाहिँ त्यो हुन्थ्यो होला।
हजुर, सहज हुन्थ्यो होला भने।
हजुर, त्यही भएर अलिकति बोल्न चाहिँ अलिक कमै बोल्ने भएको भएर अलिक गाह्रो हुन्छ भनौँ।
अब फेरि आज अलिअलि पुरानो कुरा पनि आयो, त्यसले पनि अलिक तपाईँलाई अलिकति अप्ठ्यारो भयो।
हजुर, अलिकति इमोसनल भयो, त्यसले पनि गाह्रो भयो।
हुन्छ, अब तपाईँलाई यो गेमको लागि काबाको नेसन्स लिगको लागि पनि शुभकामना, तपाईँको व्यक्तिगत जीवनको लागि पनि धेरै धेरै शुभकामना।
हजुर, thank you,
तपाईँको यो यति लामो जर्नी छ, अझै हामीले योभन्दा इँटा थपेकै देख्न पाऊँ होइन, यो खेलबाट सधैँ यो खेलमै रहेको देख्न पाऊँ। समय दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद।
thank you so much दाइलाई पनि अब यो यहाँ यो मौका दिनुभयो यसको लागि एकदमै thank you. र जति पनि यो कुरा हामीलाई सुनेर बसिराख्नु भएको छ उहाँ सम्पूर्णलाई चाहिँ के अरे हाम्रो अब साउनको 17 गतेबाट काबा गेम हुँदैछ, सक्नुहुन्छ भने फिल्डमै आएर हामीलाई चियरअप गर्नुहोला, सक्नुहुन्न भने हाम्रो खेलकुदबाट र कान्तिपुरबाट टेलिभिजनबाट प्रत्यक्ष लाइभ चाहिँ हेर्न सक्नुहुनेछ।
कान्तिपुर टेलिभिजन,
जहाँबाट भए पनि हामीलाई चाहिँ साथ सपोर्ट जसरी गरिराख्नु भएको छ त्यसरी नै गरिराख्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला, भलिबललाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
हस्, thank you.
Thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरुणा शाही। उहाँले तपाईँहरूलाई आग्रह पनि गर्नुभयो, तपाईँहरू विश्वास गरिराख्नु भएको छ, तपाईँहरू आशा गरिराख्नु भएको छ कि सफलताको लागि। उहाँले पनि तपाईँहरूसँग आशा गर्नुभएको छ कि खेललाई तपाईँ जहाँ बसेर भए पनि हेरिदिनु होला, हामीलाई साथ दिनुहोला भन्नुभएको छ। सम्भव छ भने रङ्गशाला कबड हलमै आएर हेरिदिनु होला, सम्भव छैन भने पनि हाम्रो खेलकुद र कान्तिपुर म्याक्सले यसको प्रत्यक्ष प्रसारण गर्नेछ। यो जानकारी पनि कप्तानले पनि दिइसक्नु भएको छ र म पनि तपाईँहरूलाई दिन चाहन्छु। साउनको 17 गतेदेखि 23 गतेसम्म कबड हलमा हुने कावा नेसन्स लिगको हामीले प्रत्यक्ष प्रसारण गर्नेछौँ। म यो स्टुडियोको लागि फोटो घरलाई धन्यवाद दिँदै म प्रकाश तिमिल्सिनालाई आजको लागि बिदा दिनुहोस्। अर्को अङ्कमा फेरि हाम्रो भेट हुनेछ। नमस्कार।